अथवा यो फिल्डमा जाँदाखेरि सुरुमै आफूलाई चाहिँ मेन्टली प्रिपेयर गर्नुपर्छ कि म हार्डवर्क गर्दैछु होइन, अब म चाहिँ हार्डवर्किङ फिल्डमै हो भनेर चाहिँ बुझ्नुपर्छ पहिले। अब म गएर 4 वर्ष 5 वर्ष पढ्छु त्यसपछि मस्ती गर्छु, त्यो चाहिँ सोचेर गयो भने चाहिँ यो this is not the right profession for you. स्कुलमा अलिकति फर्स्ट सेकेन्ड आउनेहरू होइन, अब राम्रो पढ्नेहरू, डिस्टिङसनहरू आउनेहरू, त तिम्रो धेरै मार्क्स आइरहेछ पेरेन्ट्सले अब तिमी डक्टर बन होइन, त्यो एउटा ऊ छ भने चाहिँ त्यसले चाहिँ खासै काम गर्दैन होइन। किन भन्दाखेरि ल ठिक छ जोइन त गरिएला, तर 5.5 इयर्सको जर्नी, त्यसपछि अझै मोर देन 5 इयर्सको जर्नी छ अर्को, त्यो कम्प्लिट गर्नलाई चाहिँ प्यासन हुनैपर्छ कि होइन। म यो फिल्डमा चाहिँ यो कारणले आएको भन्ने आफूलाई थाहा हुनैपर्छ।
यो वर्ष 18,000 विद्यार्थीले कमन इन्ट्रान्स एक्जाम दिए एमबिबिएस र बिडिएसको लागि। भने धेरै विद्यार्थीहरूको लागि यो मेडिसिन नि एउटा क्यारियर अप्सन मात्र नभएर ड्रिम हो, उसको ड्रिम, उसको फ्यामिलीको ड्रिम। म सानैदेखि सुन्दै आएको छु, बाबु तिमी डक्टर बन, डक्टर बनेपछि लाइफ सेट छ अरे, जति नै पैसा छ, मान्छे रेस्पेक्ट गर्छ, मान्छे त्यो वर्क लाइफ ब्यालेन्स छ। तर के साँच्चीकै छ त? Is medicine worth the hype? Let's know from my favorite teacher, one of the famous doctor of Dhulikhel Hospital, internal medicine consultant and internist, Dr. Pukar KC. नमस्ते सर।
नमस्कार।
सबभन्दा पहिला तपाईँ, म थर्ड इयरमा हुँदादेखि तपाईँलाई भेटेको छु होइन, हुन त हाम्रै सिनियर हुनुहुन्छ होइन, तर त्यतिखेरदेखि नै जहिले पनि क्वेसन सोध्ने कि म आज पनि राउन्डमा जाँदाखेरि त्यो डराई डराई पढेर जान्छु दादाले क्वेसन सोध्नुहुन्छ भनेर, तर आज म क्वेसन सोध्ने, तपाईँले एन्सर दिने, कस्तो लाग्दैछ?
पहिला त thank you होइन, तपाईँले यत्रो राम्रो इन्ट्रोडक्सन पनि दिनुभयो होइन। अनि अर्को भनेको चाहिँ अब केही कुराहरू भनेर कसैलाई इन्सपायर गर्न सक्छु मेडिसिनमा आउने हो भने त्यो त झनै राम्रो भइहाल्यो। अर्को चाहिँ अब आज अलि रमाइलो लागिरहेछ, सधैँ म क्वेसन सोध्ने होइन, आज तिमीले क्वेसन सोद्धाखेरि चाहिँ अब the tables have turn होइन। तर एउटा कुरा चाहिँ राम्रो चाहिँ के अर्को रमाइलो लागिरहेछ भन्दाखेरि या चाहिँ कुनै मार्क्स भइरहेको छैन, कुनै भाइभा भइरहेको छैन, मजाले दुईजना प्रोफेसनल कुरा गरिरहेका छौँ होइन। अब यही कुरामा कोही इन्सपायर हुन्छ भने यो झनै रमाइलो भयो कि होइन। अनि त्यही भएर पनि I'm feeling very very excited होइन, अनि एकदम रमाइलो पनि लागिरहेछ यसरी फर्मली कुरा गर्न पाउँदा। तर ठिक छ, रमाइलो फिल भइरहेछ।
यो जुन हाम्रो फिल्ड छ नि मेडिकल फिल्ड, यो धेरै स्ट्रगल छ दादा। जो जोइन गर्न खोजिरहेछ नि उसले पनि स्ट्रगल छ, म सिट पाउँछु कि पाउँदिनँ, ड्रिम कलेजमा सिट पाउँछु कि पाउँदिनँ। थाहा छ मान्छेहरू 1 वर्ष 2 वर्ष 3 वर्ष कुरिरहन्छ कि स्कलरसिपको लागि, पाइसकेपछि फेरि 2 महिनापछि त्यही मान्छेहरू रुइरहन्छ कि धेरै कोर्स छ, भाइभा छ, इक्जाम छ, सुत्न पाइरहेको छैन भनेर। इभन पास आउट गरिसकेपछि जस्तो म भयो तपाईँहरू भयो भने हामीले पनि स्ट्रेस हुन्छ कि धेरै वर्कलोड छ, धेरै काम गर्नुपर्छ, तर पेमेन्ट कम छ। यति हुँदाहुँदै स्ट्रगल पनि मैले आज तपाईँले सोधेँ, यदि म टाइम मसिन ल्याएँ दादा र तपाईँले पहिलाको टाइममा लगेँ र अप्सन दिएँ डक्टर बन्नुहुन्छ भनेर कि अर्को फिल्ड चुज गर्नुहुन्छ भनेर, के गर्नुहुन्छ तपाईँ?
म त पहिल्यैदेखि मलाई त डक्टर बन्ने नै रहर हो, चाइल्डहुड ड्रिम भन्छ नि होइन, चाइल्डहुड ड्रिम नै हो, प्यासन पनि हो डक्टर बन्ने। त्यही भएर पनि म चाहिँ जहिले पनि यही प्रोफेसन चुज गर्थेँ होला होइन। अब टाइम मसिन लिएर धेरै अगाडि जानुपर्छ मलाई डक्टरबाट कन्भिन्स आउट गर्नको लागि चाहिँ। तर म जतिखेर पनि जति पहिलादेखि आफूलाई थाहा छ त्यही बेलादेखि नै म त डक्टर बन्छु नै भनेर लागेको होइन। अब मेरो एम नै के थियो भन्दाखेरि म भोलि पर्सि डक्टर बन्नुपर्छ, त्यही भएर मैले अहिले राम्रोसँग पढ्नुपर्छ भन्ने नै थियो। अब स्ट्रगल त धेरै नै छ होइन। अब जस्तै नाम तपाईँले पनि भनिहाल्नुभयो, नाम निकाल्नलाई स्ट्रगल छ, स्ट्रगल नाम निकालिसकेपछि पढ्नको लागि स्ट्रगल छ होइन, त्यत्रो कोर्स छ होइन, पढ्नु पऱ्यो, पढिसकेपछि जबको पाउनलाई स्ट्रगल, जब पाइसकेपछि वर्कलोड त्यत्रो, स्यालेरी कम, त्यो स्ट्रगल छ। अब यो स्ट्रगल अनि पिजीको लागि स्ट्रगल छ, यो स्ट्रगल चाहिँ धेरै छ। तर यो स्ट्रगल के को लागि गरिरहेको छौँ त्यो सम्झ्यो भने फेरि मन आनन्द हुन्छ कि होइन। अब एउटा बिरामीलाई हामीले कसरी हेल्प गर्न सक्छौँ, कसरी काम गर्न सक्छौँ होइन, उसलाई उसको सफरिङलाई कसरी हामीले कम गराउन सक्छौँ त्यो सम्झ्यौँ भने पढ्न पनि रमाइलो हुन्छ होइन। अब जस्तै इक्जाम्पलको लागि यो रोग पढ्यो भने अथवा यो च्याप्टर पढ्यो भने चाहिँ मैले यसो यसो आएको बिरामीलाई चाहिँ मैले यो हेल्प गर्न सक्छु है भन्यो भने चाहिँ that is worth it नि होइन। मलाई चाहिँ त्यो जस्तो लाग्छ। अर्को भनेको चाहिँ स्ट्रगल छ भन्दैमा हामीले लाइफ जिउन बिर्सिनुहुन्न कि। अब खालि पढ्ने, डक्टर पढ्न आएको छु, मेरो त लाइफै अब पढ्ने हो भनेर अब पढ्न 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 मात्रै लाग्यो भने चाहिँ त्यो that is not worth it होइन, त्यो गुड पनि हुँदैन। त्यही भएर आफूलाई कसरी रिफ्रेस गर्ने, साथीभाइहरूसँग कसरी मिल्ने होइन, कसरी इन्जोय गर्ने, कसरी आफूलाई रिचार्ज गर्ने, त्यस्तोहरू ट्रिक्सहरू, त्यस्तो कुराहरू गऱ्यो भने चाहिँ सायद सजिलै हुन्छ, सजिलै घट्छ। किन भन्दा 5.5 इयर्सको जर्नी चाहिँ एकले अर्कालाई हेल्प गरेरै जान्छ कि। त्यही भएर पहिला आफू माइन्ड मेकअप गर्नु पर्यो, म यो फिल्डमा चाहिँ स्ट्रगल छ, सँगसँगै सेटिस्फ्याक्सनको लागि आउँदैछु भनेर पछि अनि आफैले काम गर्दै गएपछि, पढ्दै गएपछि त्यो त मिल्न त सकि नै हालिन्छ।
मलाई एउटा कुरा के लाग्छ, हाम्रो जति विद्यार्थीले यो प्रिपरेसन गरिरहेको छ नि मेडिसिनमा होइन, सबलाई एउटा कुरा थाहा छ कि फ्युचरमा गएर मलाई स्ट्रगल गर्नुपर्छ, तैपनि यो फिल्डको स्ट्रगल हुँदाहुँदै पनि त्यो एट्र्याक्सन कम भएको छैन। अनि त्यो सायद के हो त त्यो एट्र्याक्सनवाला पोइन्ट के यति स्ट्रगल गरेर पनि मतलब भएन कि I want to go in medical field के के हो त्यो?
मतलब भएन। अब यो एट्र्याक्सन चाहिँ अब सबैको सबसे ठुलो एट्र्याक्सन भनेको त्यो सोसल पर्सेप्सन नै हो होइन। अब घर गाउँतिर कस्तो छ त भन्दाखेरि डाक्टर भइसकेपछि ओहो ऊ त डाक्टर हो, उसले त एउटा राम्रो काम गरिरहेछ होइन, एउटा इक्जाम्पलकै रूपमा सेट हुन्छ नि त होइन। अब त्यो इक्जाम्पलको लाइफ जिउन त कसलाई मन नलाग्ला होइन। अब आफ्नो एउटा प्यारेन्ट्सले पनि मेरो छोरा पनि यसरी नै एक्जाम्पलरी लाइफ जियोस् भन्ने हुन्छ, आफूलाई पनि कोही डाक्टरहरू देखेपछि ओहो म पनि ऊ जस्तै बनौँ भन्ने लाग्छ होइन। एउटा चाहिँ सोसल पर्सेप्सनले गर्दाखेरि पनि यसको चाम चाहिँ घटेको छैन। अर्को भनेको चाहिँ आफैले आफैलाई सम्झिँदाखेरि पनि कुनै एउटा एकदमै हेल्पलेस हो नि, बिरामी भनेको त एकदमै हेल्पलेस मान्छे हो नि। अब आफै इमेजिन गर्नु, एउटा बिरामी मान्छेले इभन आफ्नो केयर आफै गर्न सक्दैन, त्यस्तो हेल्पलेस मान्छेलाई हामीले केयर गरेर राम्रो बनाइदिइरहेछौँ होइन भनेपछि त्यस्तो नोबल प्रोफेसनमा जानु कसलाई चाहिँ मन नलाग्ला र होइन। अब यो चाहिँ हाम्रो एकदमै एट्र्याक्सन हो। अर्को चाहिँ कोही कोही चाहिँ अब यसमा पैसा छ भनेर पनि होइन, मोनिटरी इस्युमा पनि होइन, म यो डक्टर बनेपछि म टन्न पैसा कमाउँछु होइन, सुख सहेलको लाइफ जिउँछु भनेर पनि सुरुमा है, म पछि भन्दिनँ, सुरुमा एन्ट्रिम गर्दाखेरि चाहिँ त्यो पनि एउटा ड्रिम चाहिँ आएको हुन्छ होइन। तर त्यो ड्रिम चाहिँ धेरै लामो समय टिक्दैन होइन। किन भन्दाखेरि पैसा भनेको यो फिल्डमा भन्दा अरू फिल्डबाट पैसाको मामिलामा चाहिँ त्यसमा बढी हुन्छ जस्तो लाग्छ मलाई होइन।
हो
तर यो फिल्डमा चाहिँ आउने भनेको चाहिँ सेटिस्फ्याक्सन र आफ्नो सोसाइटीमा हुने चिज एक्जाम्पल नै हो जस्तो लाग्छ कि। त्यही भएर पनि यो फिल्डको चाहिँ चाम चाहिँ घटेको छैन र घट्छ पनि जस्तो मलाई लाग्दैन। किन भन्दा it is a noble profession र जबसम्म राम्रो डाक्टरहरू जसरी राम्रो इन्टेन्सनले आइरहनुहुन्छ, सधैँ मेहनत गरिरहनुहुन्छ, तबसम्म यो फिल्ड एकदमै नोबल प्रोफेसन नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
भन्छ नि, जस्तो जति मेहनत हामी मेडिकल फिल्डमा गर्छौँ नि त्यतिकै मेहनत अर्को फिल्डमा गऱ्यो भने रिवार्ड यहाँभन्दा धेरै बढी छ। तर त्यो सेटिस्फ्याक्सन त अर्कै कुरा भयो कि तपाईँले भने जस्तो त्यो कोही पुरै दयनीय सिचुएसनमा आयो, निको भएर घर जाँदैछ स्माइल गर्दै thank you doctor साहब भनेर, त्यो वाला फिलिङ त कहाँ पाउनु।
भनेर कहाँ पाउनु। अझ घर जाने बेलामा कहिलेकाहीँ बिरामीहरूले चक्लेट लड्डु छोडेर जाँदाखेरि होइन, नमस्कार डाक्टर साहब अब म गएँ भनेर जाँदाखेरि त्यो अर्को खुसी। अब त्योभन्दा खुसी केमा हुन्छ थाहा छ? त्योभन्दा खुसी त्यो बिरामी जुन बेलामा भर्ना हुँदाखेरि अथवा फर्स्ट टाइम देख्दाखेरि जस्तो हेल्पलेस सिचुएसनमा थियो, उसलाई ठिक बनाएर घर पठाएर फलोअपमा जुन बेलामा आउँछ नि, फलोअपमा आउँदाखेरि त्यो मुहारको चमक होइन, त्यो खुसी नै अर्कै हुन्छ कि मलाई उपचार गरेर ठिक बनाइदिने डाक्टर कहाँ छ होइन, कुन ओपिडीमा बसिरहेछ, त्यो खोज्दै आएको त्यो जतिको खुसी त्यो क्षण अरू हुँदैन कि हाम्रो लागि चाहिँ। हाम्रो लागि चाहिँ बिरामी ठिक भएर गएर फलोअपमा आउँदाखेरिको जुन रमाइलो हुन्छ नि, ओहो तपाईँ यसरी ठिक हुनुभयो भने त्यो चाहिँ एकदमै प्राउड पनि खुसी पनि होइन, त्यो एउटा क्षण चाहिँ एकदमै राम्रै हुन्छ।
म डक्टर बन्नु पहिला त्यो मेरो पनि एउटा केही न केही रिजन छ कि जस्तो सानो हुँदा केही भएको छ अनि मलाई डक्टरप्रति एट्र्याक्सन आयो, म डक्टर बन्छु भनेर। तपाईँ डक्टर हुनुमा त्यो मोटिभेसन के थियो?
स्टोरी चाहिँ अलि रमाइलो छ होइन। अब मैले अघि नै भने मेरो चाहिँ चाइल्डहुड ड्रिम नै भने होइन। अब कुरा चाहिँ के भएको थियो अरे भन्दा हुन त मलाई यो राम्रोसँग याद छैन, मलाई यति मात्रै याद छ कि म डक्टर बन्नुपर्छ भन्ने मात्रै याद छ कि बच्चा बेलामा मलाई एकदम सानो हुँदा निमोनिया लागेको थियो अरे कि एकदमै होइन। अनि भर्नै हुनु गर्ने गरी अनि कान्तिमा भर्ना गर्दाखेरि चाहिँ अब डक्टरहरू व्हाइट कोटमा लाएर आउने होइन, अनि उपचारहरू गर्ने। अनि मैले चाहिँ डक्टर देखेपछि डराउने अरे कि बेसरी होइन, ल अब आउनुभयो मलाई सुई हालिदिनुहोस् भन्छ होइन। मलाई एकदमै डर लाग्थ्यो अरे। तर डर लाग्दा लाग्दै पनि म चाहिँ उनीहरूकै पछि दौडिन्थेँ अरे कि होइन। अब टुकुर टुकुर टुकुरै हिँड्ने गर्थेँ अरे। अनि त्यसपछि म के भन्थेँ अरे भन्दा म पनि भोलि पर्सि ठुलो भएपछि डक्टर बन्छु, यिनीहरू जसरी नै हिँड्छु, यसरी नै सुई हाल्छु, यसरी नै बस्छु भन्ने थियो अरे कि। बेसिकली मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि ट्रिटमेन्ट गर्नु छ, सुई हाल्नु छ होइन। अब यिनीहरूलाई म डक्टर जसरी नै म त्यस्तो जान्छु भनेर त्यो बच्चा बेलामै त्यही माइन्डमा एज भयो कि। अनि त्यहीबाट नै अब चाइल्डहुडबाट नै म डक्टर बन्छु, डक्टर बन्छु, डक्टर बन्छु भन्दा भन्दै भन्दा भन्दै यतिसम्म आयो। अझै पनि मलाई घरमा जिस्काउनुहुन्छ कि भोलि पर्सि ठुलो भएर सुई हाल्छु भन्थ्यो, अहिले चाहिँ डक्टर नै भयो, साँच्चीकै भयो, कतिजनाले सुई हाल्यो भनेर जिस्काउनुहुन्छ जे होस् घरतिर।
ग्रो गर्यो। त्यही त, रमाइलो छ नि है कस्तो।
रमाइलो छ।
I mean यो तर मलाई लाग्छ यहाँ 90% हाम्रो विद्यार्थी छन् नि निमामा, कतै न कतै जोइन गर्नु छ भने त्यो एउटा स्टिमुलस हुँदो रहेछ कि त्यो सानोमा डक्टरप्रतिको त्यो माया होइन।
हुन्छ माया।
मलाई पनि म गएको थिएँ सुरुमा बिसन्चो भएको थियो, अनि एउटा कोठामा गएँ, ठ्याक्कै डक्टर तपाईँ जस्तो पुरै चिसो कोठामा होइन, यस पुरै यस्तो लाएर बसिरहेको छ।
ए ए अँ
म गएँ अनि मसँग कस्तो मजाले कुरा गर्यो, यस्तो राम्रो इम्प्रेसन भन्यो नि त्यो डक्टरको, अब भनौँ नाम पनि याद छैन केही छैन, कि म ठुलो भएर डक्टर बन्छु वाला भयो कि। So there is always one stimulus के। अर्को कुरा, तपाईँ प्लस टूमा हुँदाखेरि जुन अब सानो भनौँ न, सानो हुँदाखेरि म डक्टर भएपछि मेरो लाइफ यस्तो हुन्छ, एउटा इमेजिनेसन हुन्छ नि, हाम्रो भाइ बहिनीलाई पनि हुन्छ, स्टुडेन्ट्सलाई पनि। र अहिले बनिसकेपछि now you're a consultant doctor, त्यति हुँदाहुँदै पनि त्यो इमेजिन्ड लाइफ र एक्सपेक्टेसन भर्सेस रियालिटी जुन हुन्छ नि कस्तो छ?
रियालिटी यो त धेरै नै फरक हुन्छ है, जसले एक्सपिरियन्स गर्छ उसैलाई नै थाहा हुन्छ होइन। अब +2 पढ्दाखेरि भनौँ अथवा बच्चा बेलामा भनौँ होइन, अथवा इभन मेडिकल एन्ट्रान्स प्रिपरेसन गर्दैखेरिकै कुरा भनौँ न होइन, मैले चाहिँ डक्टर भन्ने चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि टक्क डक्टर बन्ने, 5.5 इयर्सको एमबिबिएस सकिसकेपछि डक्टर भयो, अब बाँकी पढ्नु छैन, मन लाग्यो पढ्ने नत्र नपढ्ने, त्यसपछि 9 to 5 जब गर्ने हो होइन, भर्ना गर्ने, ओपिडीमा बिरामी हेर्ने, त्यसपछि आफ्नो लाइफ मजाले जिउने होइन, अनि सबैले जिउ हजुर नमस्कार नमस्कार गर्छन्, त्यस्तै नै थियो कि। भन्नु खोजेको एकदम हाइफाई नै लाइफ हुन्छ अथवा खासै गाह्रो हुँदैन भन्ने त्यस्तै नै थियो। तर डक्टर बनिसकेपछि, एमबिबिएस सकिसकेपछि, एमडी सकिसकेपछि एउटा फिल चाहिँ के आयो भन्दाखेरि त्यसरी त 9 to 5 वाला जागिर चाहिँ नहुने रहेछ होइन। डक्टरको चाहिँ घडी हेरेर हामी कहिले पनि काम गर्दैनौँ भन्ने त्यो कुरा बुझ्यो। अब टाइम त हुन्छ तर घडीले हामीलाई डिसाइड गर्दैन रहेछ कि। अब हामी कहिलेकाहीँ राति नै होइन, अगाडि नै अथवा लङ our पनि बस्नुपर्ने हुन्छ। अझ रेजिडेन्सी गर्दाखेरि ड्युटी त कहिलेकाहीँ चाहिँ हाम्रो 36 आवर्ससम्म पनि हुनसक्छ होइन, अब त्यस्तो पनि हुन्छ। अर्को भनेको चाहिँ कहिले पनि हामी अब फोनमा कतिपल्ट त हामी फोनमा पनि कुरा गरेर होइन, अब जुनियरहरूको सिनियरहरूसँग है फोनमा कुरा गरेर पनि धेरै कुराहरू सल्भ गरेर हुन्छ नि।
त्यो मै हो होइन,
अब ल मेरो ड्युटी सक्यो, अब म काम गर्दिनँ भन्ने पनि छैन, त्यो भइहाल्यो। लङ आवर्स त छ, लङ आवर्स छ। अब जसरी अर्को सोचेको थिएँ म डक्टर भएपछि टक्क ओपिडीमा बस्छु, बिरामी हेर्छु, अब मैले बच्चा बेलामा देखाए जस्तै डक्टरको पछि पछि लाग्छु, त्यति मात्र भनेर चाहिँ म बिरामीको अगाडि डक्टर हुन्छ होइन, जुनियरको अगाडि एउटा मैले सिकाइदिने सिनियर हुनुपर्ने हुन्छ, मेरो नलेज पनि ट्रान्सफर गर्नुपर्छ। स्टुडेन्टको अगाडि मैले टिचर भएर बस्नुपर्ने हुन्छ। अब त्यही सँगसँगै मेरो सिनियर कोही आउनुभयो भने म फेरि उहाँको स्टुडेन्ट भएँ है, जुनियर भएर बस्नु पऱ्यो।
हो, जुनियर भएर बस्नुपर्छ।
उहाँले के भन्नुहुन्छ, उहाँले एउटा एउटा शब्द केही न केही कुरा मलाई नयाँ कुरा भनिदिनु भयो र मैले अझै राम्रो आफूलाई अपग्रेड गर्न सक्यो भने त्यो राम्रो, त्यो कुरा म सिक्न खोजिरहेको हुन्छु। त्यही भएर यो बिचको ड्युटीमा म कहिले सिनियर पनि हुन्छ, कहिले जुनियर पनि, टिचर पनि, सबै हुने। अनि अर्को भनेको चाहिँ बिरामीको लागि चाहिँ मैले जसरी पहिला डक्टर हुने, औषधि लेख्ने, बिरामी जान्छ औषधि, त्यस्तो हुँदैन। औषधि त लेख्ने, बिरामीले खायो कि खाएन पनि हेर्नुपर्ने, कहिलेकाहीँ बिरामीको पिरमर्काहरू पनि बुझिदिनु पर्ने। आएर डक्टरलाई रोगले मात्रै आउँदैन कि बिरामीहरू, कहिलेकाहीँ चाहिँ पिरमर्काहरू सुनाउनलाई पनि कहाँ जाने त भन्दाखेरि डक्टरकोमा जाने भन्ने पनि हुँदो रहेछ एउटा है नेपाली सोसाइटीमा चाहिँ। किन भन्दाखेरि डक्टरहरू भनेको चाहिँ काइन्ड हार्टेड होइन, उनीहरूले कुराहरू सुनिदिने, राम्रो कुराहरू गरिदिने, सल्लाह दिने मान्छेहरूको रूपमा, एक्जाम्पलको रूपमा हेर्दो रहेछ। त्यही भएर बिरामीको लागि कहिलेकाहीँ चाहिँ हामी पिरमर्का मात्रै सुनिदिने मान्छे पनि भएर बसेका छौँ। त्यो चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी।
हजुर अहिले कन्सल्टेन्ट भएर पनि म हेरिरहेको छु तपाईँले धेरै हार्डवर्क गरेको के, कहिलेकाहीँ you work 7 days a week के, त्यति हार्डवर्क छ। जो त हामीले एक्सपेक्टेसन हुन्छ नि त कन्सल्टेन्ट भएपछि सजिलो हुन्छ भनेर, तर छैन भने के पैसा त्यो रिजन हो त त्यो हार्डवर्कको के छ र रिजन, त्यो मोटिभेसन तपाईँको त्यो हार्डवर्क पछि?
अब पैसा त होइन है, किन भन्दाखेरि पैसा काम गरेपछि आउँछ, त्यो आफ्नै ठाउँमा छ होइन। तर पैसाको लागि हार्डवर्क गर्ने भइदियो भने सायद अर्कै प्रोफेसन चुज गरिन्थ्यो होला होइन, जसले चाहिँ आवरली पे गर्छ ऊ गर्छ तिनीहरू होइन। तर मेडिकल फिल्डमा आएर हार्डवर्क गर्नुको रिजन भनेको चाहिँ एउटा चाहिँ बिरामीकै लागि हो होइन।
किन भन्दाखेरि एउटा बिरामीलाई आफ्नो त्यस्तो हेल्पलेस सिचुएसनमा आएको बिरामीलाई आफूले केयर गरेको छ भने उसलाई फुल केयर दिनुपर्छ कि होइन। अब मेरो ड्युटी सक्यो, अब छोडिदियो, म हेर्दिनँ भन्ने कुरो पनि भएन होइन, त्यस्तो गर्नु पनि हुँदैन। त्यो एउटा मोटिभेटिङ फ्याक्टर भयो। अर्को कुरा भनेको चाहिँ मैले अघि नै पनि भनिहालेँ होइन, एउटा बिरामी ठिक भएर जानु नै त्यो नै हो ठुलो होइन। अब त्यसैको लागि नै मोटिभेटिङ भएर हामीले काम गरिरहेछौँ कि हामीले पैसाको लागि पनि, पैसाको मुख हेरेर पनि काम गरेका छैनौँ कहिले होइन। हामी हाम्रो प्रोफेसनमा पैसाको मुख हेरेर गर्दैनौँ, अरू केही गर्दैनौँ होइन। एउटै मात्रै के गर्छौँ, बिरामी ठिक हुनु पऱ्यो, बिरामी राम्रो हुनु पऱ्यो, उसलाई मेरो सर्भिस मन पर्नु पऱ्यो, किनभने हामी त सर्भिस ओरिएन्टेड प्रोफेसन हो नि होइन, त्यसको लागि काम गर्छौँ। अर्को भनेको चाहिँ आफूलाई अपडेटेड गर्न होइन, आफूलाई अपडेट गर्न काम गर्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो। अर्को नै स्टुडेन्टलाई पढाउन होइन, भोलि राउन्डमा जाँदाखेरि अथवा कसै केही हेर्दाखेरि एउटा जुनियरले अथवा एउटा स्टुडेन्टलाई सोधेर दाइ सर यो के भयो त भन्दाखेरि यो किन तपाईँले यसो गर्नुभयो अथवा यसको ठाउँमा यो किन गर्नु भएन भन्दाखेरि मैले एन्सर दिन सकिनँ भने त I am never going to be a good doctor होइन। त्यही भएर त्यसको लागि पनि आफूलाई प्रिपेयर गरेर राख्नुपर्छ कि। अब तपाईँले देखिरहनु भएको छ नि, म त कति पढ्छु होइन, आफूलाई अपडेट गरिरहेको हुन्छु होइन, ओपिडीमा पनि टाइम भएपछि गरेर त्यो सबै गरेको चाहिँ आफूलाई अपडेट गर्न, आफूलाई प्रिपेयर गर्न र यो सबैको लास्टमा जाने भनेको चाहिँ बिरामीकै लागि हो। जति म राम्रो अपडेट हुन्छ बिरामीलाई त्यति फाइदा हुने हो। यो मोटिभेटिङ फ्याक्टरको लागि एउटा डक्टरको लागि चाहिँ त्यही नै हो, बिरामीको स्माइल, ऊ ठिक भएर जानु पऱ्यो, त्यति नै हो।
म निमामा हुँदाखेरि नि उता पढाउँदाखेरि धेरै विद्यार्थीलाई लाग्छ कि म धेरै हार्डवर्क गर्दैछु, अनि म जहिले पनि भन्छु, हेर बाबु, हार्डवर्क भर्खर सुरु हुँदैछ के, तिमी जोइन त गर अनि थाहा पाउँछौ कि कोर्स के छ भनेर।
जोइन त गर।
भने यो जो हार्डवर्क गर्न खोजिरहेछन् नि जो विद्यार्थीहरू अथवा जसलाई लागिरहेछ हार्डवर्क गरिरहेछन्, उनीहरूलाई केही भन्न सक्नुहुन्छ तपाईँ?
हार्डवर्क अब भनेको जस्तो होइन, जोइन त गर अनि थाहा पाउँछौ भने जस्तै होइन, हार्डवर्क त गर्नुपर्छ होइन। Hard work is the key to success, यो त छँदैछ होइन। हार्डवर्क त बेसरी गर्नुपर्छ, तर कसरी काम गर्ने भन्ने पनि थाहा हुनुपर्छ कि होइन। अब यो प्रोफेसनमा आउँदाखेरि अथवा यो फिल्डमा जाँदाखेरि सुरुमै आफूलाई चाहिँ मेन्टली प्रिपेयर गर्नुपर्छ कि म हार्डवर्क गर्दैछु होइन, अब म चाहिँ हार्डवर्किङ फिल्डमै हो भनेर चाहिँ बुझ्नुपर्छ पहिले। अब म गएर 4 वर्ष 5 वर्ष पढ्छु, त्यसपछि मस्ती गर्छु, त्यो चाहिँ सोचेर गयो भने चाहिँ यो this is not the right profession for you नै भन्न चाहन्छु होइन। अब त्यसको लागि हार्डवर्कको चाहिँ प्रिपेयरै हुने र सँगसँगै लाइफलाई कसरी इन्जोय गर्ने होइन, हार्डवर्क सँगसँगै कसरी लाइफलाई इन्जोय गर्ने त्यो पनि जान्नुपर्छ कि। अब मेडिकल स्कुलको इन्भाइरोमेन्टै फरक हुन्छ होइन, अरू स्कुलको जस्तो हुँदैन, इन्भाइरोमेन्टै फरक हुन्छ, त्यहाँ क्लोज्ड सर्कल हुन्छ, क्लोज्ड इन्भाइरोमेन्ट हुन्छ, त्यसैमा आफूलाई कसरी रमाउने होइन, अब त्यो पनि जान्नुपर्छ कि। फेरि डक्टर बन्न गएको होइन, अरूलाई लाइफ दिन गएको, लाइफको इम्पोर्टेन्सै बिर्सिन्छ कि। त्यही भएर त्यो इम्पोर्टेन्स सम्झाउनलाई पनि आफूले आफैलाई रिमाइन्ड गर्न पनि हार्डवर्क गर्नुपर्छ। अनि अर्को भनेको चाहिँ लाइफलाई इन्जोय गर्न सिक्नुपर्छ। अनि अर्को भनेको चाहिँ कसरी गर्ने त इन्जोय होइन, अब एउटा मर्यादामा बसेर होइन, म कहिले अब नयाँ रेस्टुरेन्टमा खाना खान जाने हो कि साथीभाइहरूसँग सबै बसेर फिल्म हेर्ने हो कि, त्यो सबै गरेर होइन, अनि त्यसैलाई नै हार्डवर्क चाहिँ गर्नुपर्छ। नत्र काम मात्रै गरेँ, काम मात्रै गरेँ, काम मात्रै गऱ्यो, पढ्यो मात्रै पढ्यो भने त छिटै बर्न आउट फिल हुन्छ कि। त्यही भएर आफूलाई रिफ्रेस गर्न चाहिँ तारन्तार गरि नै राख्नुपर्छ। अनि यसको लागि चाहिँ आफ्नो तरिका त भइ नै हाल्छ।
एउटा कुरा जस्तो मलाई लाग्छ मेडिकल स्कुलमा जुन हार्डवर्क छ, स्ट्रगल छ नि, सबैले त्यो झेल्न सक्दैनन् होला। भने अहिलेबाट यदि कोही विद्यार्थी देखिरहेछ भने कस्तो क्राइटेरिया, कस्तो क्यारेक्टर्सहरू आफूमा हुनुपर्ने, कस्तो विद्यार्थीले चाहिँ यो फिल्ड चुज गर्दा राम्रो के?
यो फिल्ड चुज गर्दाखेरि चाहिँ अब यस्तै मान्छे भन्ने त हुँदैन होइन। अब जस्तै अब काम गर्दै गएपछि, पढ्दै गएपछि सर्कलहरू त्यस्तै इन्भाइरोमेन्ट हुँदै गएपछि आफू पनि त्यही अनुसार ढल्किँदै जाने हो। तर एउटा कुरा चाहिँ के हुनुपर्छ भन्दा पेसेन्स होइन, आफ्नोमा पेसेन्स चाहिँ हुनुपर्छ, प्यासन हुनुपर्छ होइन। अब जस्तै अब हुन्छ नि स्कुलमा अलिकति फर्स्ट सेकेन्ड आउनेहरू होइन, अब राम्रो पढ्नेहरू, डिस्टिङसनहरू आउनेहरू, तिम्रो धेरै मार्क्स आइरहेछ पेरेन्ट्सले अब तिमी डक्टर बन होइन, त्यो एउटा ऊ छ भने चाहिँ त्यसले चाहिँ खासै काम गर्दैन होइन। किन भन्दाखेरि ल ठिक छ जोइन त गरिएला, तर 5.5 इयर्सको जर्नी, त्यसपछि अझै मोर देन 5 इयर्सको जर्नी छ अर्को, त्यो कम्प्लिट गर्नलाई चाहिँ प्यासन हुनैपर्छ कि होइन। म यो फिल्डमा चाहिँ यो कारणले आएको भन्ने आफूलाई थाहा हुनैपर्छ। घरमा मार्क्स राम्रो ल्याएँ त्यही भएर घरबाट पठाइदियो भनेर हुँदैन। अनि यो फिल्डमा जाँदाखेरि चाहिँ मेहनत गर्न सक्छु भनेर मात्रै भएन कि म मेहनत कसरी गर्छु त होइन, म के गर्न सक्छु त आफूलाई राख्नको लागि, यो फिल्डमा टिकाइराख्नको लागि त्यो पनि बुझ्नुपर्छ कि। अब 5.5 इयर्सको लागि कोर्स छ एमबिबिएसको मात्रै, अब त्यो भित्र जोइन गरेर भित्र जाँदा जाँदै गर्दाखेरि ल म त बर्नआउट भएँ भन्ने फिलिङ धेरैपल्ट आउँछ। त्यो आउँदाखेरि आफूलाई इनर्जाइज गर्ने पनि कसरी त भन्ने कुरा चाहिँ आफूलाई पनि थाहा हुनु पऱ्यो होइन। अनि अलिकति पेसेन्स भएको मान्छेहरू चाहिँ जोइन गर्नुपर्छ। तर यो भन्दैमा अब अन्यलहरू हुन्छ नि, कोही कोही कतिजना स्टुडेन्टहरू चाहिँ म डक्टर पाएँ भने पढ्छु होइन, अरू पाएँ भने पनि ठिकै छ भन्ने जस्तोहरू हुनुहुन्छ नि, उहाँहरूलाई पनि डक्टर प्रोफेसन चुज गर्नलाई चाहिँ डिस्करेज चाहिँ गर्दिनँ। किन भन्दाखेरि once you are in the environment, त्यही इन्भाइरोमेन्टसँग भिजे नै भइहाल्छ होइन, भिजिहालिन्छ।
चेन्ज हुन्छ, चेन्ज हुन्छ बिस्तारै।
त्यही माथि अब यो मेडिकल प्रोफेसन चाहिँ कस्तो हो भन्दाखेरि जहिले पनि एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा नलेज ट्रान्सफर गर्ने त हो नि होइन। अनि त्यही भएर सिनियरहरूले जुनियरहरूलाई हेल्प गरि नै हाल्नुहुन्छ, त्यही भएर खासै डिस्करेज चाहिँ हुनु पर्दैन भन्छु। तर एउटा कुरा प्यासन चाहिँ हुनैपर्छ यो जो फिल्ड जोइन गर्नलाई।
त्यो प्यासन टु हेल्प पिपल होइन,
Passion to help people, passion to continue, passion to आफूलाई पनि इन्जोय गर्न, त्यो चाहिँ हुनैपर्छ।
क्योर समबडी। म जहिले पनि कोही कोही विद्यार्थीहरूले नि उता मलाई आफ्नो समस्याहरू पोख्दाखेरि म धेरै क्लोज छु स्टुडेन्ट्सहरूसँग, तपाईँ जस्तै हो म आफ्नो जुनियरसँग।
आफ्नो
अनि उनले भन्छन् कि म स्मार्ट छैन दादा। अनि म भन्छु सुन, स्मार्ट टेम्पोररी हो कि बाबु, तिमी जब पढ्दै जान्छौ नि भने जब तिम्रो बेसहरू स्ट्रङ हुँदै जान्छ तिमी स्मार्ट, त्यही त हो स्मार्टनेस होइन। भने मेडिकल स्कुलमा के हामी स्मार्ट मान्छेहरू चुज गर्ने कि हार्ड वर्किङ मान्छेहरू चुज गर्ने के?
अब चुज त अब एन्ट्रान्स जसले राम्रो निकाल्यो उही नै जाने हो है। तर यो चुज भइसकेपछि कसरी अगाडि बढाउने भन्ने नै कुरो भयो होइन। अब हार्डवर्किङ भन्नाले म बुक पल्टाउँछु, म बुक पढेरै बस्छु भन्ने त्यो चाहिँ गर्नु हुँदैन है। अब स्मार्टली हार्डवर्किङ भन्छ नि आजकलको टर्म होइन, हार्डवर्किङ गर्ने तर स्मार्टली गर्ने होइन। अब जस्तै आजकल बुकै पढ्नुपर्छ भन्ने पनि छैन होइन, विभिन्न भिडियोजहरू हुन्छ, विभिन्न अडियो भिजुअल्सहरू हुन्छ होइन, प्याम्पलेट्सहरू हुन्छ, त्यो पढ्ने। अर्को भनेको डिस्कसन ग्रुप्सहरू बनाउने होइन। त्यो डिस्कसन ग्रुपहरू बनायो भने के हुन्छ त, अब तिमीले एउटा पढेर आउँछ, मैले एउटा पढेर आउँछु, दुईजना डिस्कस गर्दाखेरि अझै जति आफूले पढेको छ, आफूले पढेको चिज अरूलाई सम्झाउन सक्नु नै आफूले बुझेको हो भन्ने छ नि त होइन। अनि त्यो डिस्कसन ग्रुपहरू गऱ्यो भने चाहिँ धेरै नलेजहरू चाहिँ अलिकति राम्रोसँग आउँछ। त्यही भएर त हाम्रो मेडिकल स्कुलमा PBL होइन, प्रब्लम बेस्ड लर्निङको कन्सेप्ट छ, राउन्ड्सहरू हुन्छ, त्यो भनेको त डिस्कसन त गरेको हो नि, त्यहाँ त हामी लेक्चर त लिँदैनौँ होइन। अब त्यो डिस्कसन ग्रुपहरू गर्ने, अनि अर्को नोट्सहरू बनाउने, स्टिकिजहरू हुन्छ, आफ्नै निमोनिक्सहरू बनाउने होइन, त्यसरी चाहिँ स्मार्टली चाहिँ गर्नु पऱ्यो। अर्को भनेको आफूलाई रिइनर्जाइज चाहिँ गरिरहनुपर्छ होइन। रिइनर्जाइज गरेन भने चाहिँ फेरि अब हार्डवर्क कति गर्ने त, एक हप्तापछि त पढ्न थालेपछि त थकाइ लागिहाल्यो नि होइन, गर्नै सकिँदैन नि। त्यही भएर आफूलाई अलिअलि होइन रिफ्रेसमेन्टहरू दिने, अब जस्तै नयाँ रेस्टुरेन्ट खान जाने, साथीभाइ घुम्न जाने, फिल्म हेर्ने होइन, त्यस्तो चाहिँ बेला बेलामा गरिराख्नुपर्छ होइन, आफूलाई अलिकति उ गराउनको लागि। अब अर्को भनेको चाहिँ मैले भनिहालेँ यति सबै उ गरेर हार्डवर्किङमा चाहिँ एउटा चाहिँ के भन्दाखेरि टेक्स्ट बुक, अथवा टेक्स्ट बुक भन्दा पनि हाम्रो मेडिकल फिल्डमा चाहिँ स्ट्यान्डर्ड बुक भन्छौँ होइन। स्ट्यान्डर्ड बुक चाहिँ हेर्नै पर्छ कि, किन भन्दाखेरि आजकल चाहिँ कहिलेकाहीँ चाहिँ कस्तोसम्म भन्छ भन्दाखेरि गाइड बुक पढ्ने होइन, गाइड बुक मात्रै हेरेर अब क्वेसन यहीँबाट आउँछ, क्वेसनै गर्ने त हो नि भन्ने जस्तो फिलिङ आयो भने चाहिँ त्यसले चाहिँ अलिकति नराम्रो सिचुएसन डेभलप गर्छ कि। किन भन्दाखेरि स्ट्यान्डर्ड बुकको चाहिँ एउटा फाइदा भनेको चाहिँ यिनीहरूले कन्सेप्ट क्लियर गर्छ, बेस क्लियर गर्छ कि, बेस क्लियर गरेर कसरी फाउन्डेसन अगाडि बढाउने भन्ने त्यो क्लियर गर्नु चाहिँ स्ट्यान्डर्ड बुक चाहिन्छ। अनि स्ट्यान्डर्ड बुक एकपल्ट पढिसकेपछि, दुईपल्ट पढिसक्यो, तिनपल्ट पढ्यो, किनभने रिपिटेसन त गर्नै पर्छ। रिपिटेसन गरिसकेपछि आफ्नो कन्सेप्ट क्लियर हुन्छ, त्यसपछि त अनि बिस्तारै बिस्तारै सजिलो सजिलो भन्दै खुल्दै खुल्दै ए अँ यो कारणले पो यस्तो थियो त भन्ने फिलिङ आउनु थालेपछि त सजिलो भइहाल्छ।
अस्ति अब मेडिसिनमा हुँदाखेरि म हाम्रो म्यामसँग है, जिज्ञासा म्यामसँग इआरमा थिएँ। अनि इआरमा हुँदाखेरि एकजना पेसेन्ट आयो अनि टोटली कोल्याप्स भयो उता इआरमा, त्यो हुन्छ नि रेड जोनमै।
ए
अनि उसलाई सिपिआर दिनु परेको थियो, सक दिनु परेको थियो। अनि त्यसपछि त्यो पेसेन्टलाई लगेर पिसिआई गरेको होइन।
ए
अनि 3 दिन 4 दिनपछि नै त्यो पेसेन्ट हाँस्दै खेल्दै होइन घर गइरहेको थियो।
हो
ऊ हाम्रो राजेन्द्र सरलाई के भन्छ कि सर मेरो यहाँ दुखिरहेछ छाती भनेर।
हो
सरले भन्नुहुन्छ केही छैन, हड्डी हो, जुट्छ, मुटु होइन नि।
हो हो
त्यो कुरा मेरो दिमागमा यसरी बसेको छ नि दादा, त्यो मेरो फर्स्ट एक्सपिरियन्स थियो कि त्यो सबै कुरा, कोही मान्छे कोल्याप्स गरेको मरेको मान्छेलाई लिटरली बचाएको हो नि त त्यो होइन।
कोल्याप्स हो नि, हो नि।
त्यो अझ मलाई चिल्स आउँछ क्या त्यो कुरा सम्झिँदाखेरि, डक्टर भएपछि हामी त्यो पाउँछौँ। त्यस्तो कुनै मोमेन्ट छ जतिखेर तपाईँलाई लाग्यो कि yes I am the hero वाला के?
I am the hero भन्दा पनि होइन, यो अलि मेमोरेबल चिज होइन, मेमोरेबल चिज यो बिरामीले चाहिँ मलाई सधैँ स्ट्राइक गर्छ है भन्ने चाहिँ छ। धेरै नै हुन्छ त्यस्तो होइन, किन भन्दा डेली नै केही न केही भइ नै हाल्छ। अब 105 इयर्सको बुढी आमालाई ठिक बनाएर पठाएको होइन, त्यो छ। अर्को भनेको त्यस्तै होइन, सिपिआर दिएर फर्काउनु पर्ने होइन, त्यो बेसिक स्किल्सहरू त्यो छ। मलाई एउटा चाहिँ इन्सिडेन्ट चाहिँ अझै पनि याद आउँछ क्या, सधैँ नै याद आउँछ। उहाँले पनि ओपिडीमा आउनु भएपछि जता भए पनि मलाई खोजेरै भए पनि एकपल्ट चाहिँ भेटेरै जानुहुन्छ कि, त्यो एउटा इन्सिडेन्ट याद छ क्या मलाई। फर्स्ट इयर रेजिडेन्सीमा थिएँ होइन, अनि उहाँ एउटा मिडल एज लेडी हुनुहुन्छ कि, मिडल एज लेडी हुनुहुन्थ्यो। उहाँ चाहिँ अलि नेग्लेक्टेड टाइपको घरमा त्यस्तो हुनुहुँदो रहेछ। अनि उहाँको चाहिँ हात उचाल्न नसक्ने, खुट्टाहरू जे होस् मसल विकनेस के पुरै होइन, विकनेस थियो, हातहरू खुट्टा उचाल्न नसक्ने, उहाँहरूलाई बेडमै छोडिदिएको। यतिसम्म कि टाउको उहाँले आफ्नो सेल्फ केयर गर्न नसकेर उहाँको चिन्ने मान्छेहरूले कपाल सुद्धा काटिदिएको थियो कि जुम्रा पऱ्यो भनेर होइन। उहाँ चाहिँ अनि हाम्रो आउनुभएको थियो, इमर्जेन्सीमा आउनुभएको थियो। अब सुरुमै डायग्नोसिस गर्ने कुरो पनि भएन, म तपाईँलाई भर्ना गर्छु यताउता भनेर भर्ना गरेँ। फर्स्ट इयरमा थियो, अब कति हेक्टिक हुन्छ त्यो थाहा छँदैछ। अनि फर्स्ट इयरमा जब भर्ना गरेँ, विभिन्न जाँचहरू गरियो, उहाँले हात पनि उचाल्न नसक्ने, के पनि गर्न नसक्ने, उहाँको केयरहरू अलमोस्ट 50% केयर त मै नै गरिदिन्थेँ होइन। अनि त्यतिसम्म गरियो, कुराहरू गर्ने त उहाँले बोल्न चाहिँ बोल्नुहुन्थ्यो कि। अनि त्यो गर्दाखेरि चाहिँ पछि 2-3 दिन 4 दिनपछि बल्ल बल्ल डायग्नोस गरेर औषधिहरू लगायौँ। त्यसपछि उहाँलाई पछि भेट्न जाँदाखेरि चाहिँ राउन्डमा ओपिडीबाट राउन्डमा छिर्थेँ नि म, राउन्डमा छिर्दाखेरि चाहिँ हात नउठाउने मान्छे मलाई देखेपछि जहिले पनि यसरी क्या अलिअलि भए पनि बिस्तारै बिस्तारै नमस्कारहरू गर्न सुरु गर्नुभयो होइन, अलिअलि हिँडेर देखाउनु भयो। अनि उहाँलाई चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि, म आउन साथ तपाईँ नमस्कार गर्नु, जति माथि हात उचाल्न सक्नुहुन्छ उचाल्नु भन्थेँ। उहाँ घर जाने जेलसम्म टाउको माथि हात राखेर नमस्कार गर्न सक्नुभयो कि। त्यो उहाँलाई म कहिले पनि बिर्सिन्न होइन। अनि उहाँले पनि मलाई सायदै बिर्सिनुहुन्छ होला, किन भन्दा ओपिडीमा आउनुहुन्छ कि उहाँ, अनि उहाँ ओपिडीमा आएर सधैँ कुरा गर्नुहुन्छ। अनि मलाई कहिलेकाहीँ पोस्टिङमा भएको बेलामा एकपल्ट बाहिर गएको थिएँ, त्यो बेलामा उहाँ आउनुभएछ। उहाँ आउनु भएर उहाँले हाम्रो मेरो जुनियर भाइले हेर्नु भएको थियो, मलाई फोन लगाइदिनै पऱ्यो कि होइन, डक्टर पुकारलाई फोन लगाइदिएर उहाँसँग कुरा गर्छु अनि मात्रै जान्छुसम्म भनेर भन्नुभएछ। अनि मैले फोनमा कुरा गरेँ, ठिक छ, उहाँ डाक्टर साहबले धेरै राम्रो हुन्छ, हेरिदिनुहुन्छ भनेर सबै हिस्ट्रीहरू फेरि नालीबेली धेरै बताउनुपर्छ नि त होइन, धेरै लामो बिरामीहरूको, त्यो बताएर पठाएको थिएँ। अब यसमा चाहिँ मलाई किन रमाइलो लाग्छ, किन यो सम्झिन्छु भन्दा उहाँको क्वालिटी अफ लाइफ होइन, जो चाहिँ हात खुट्टा नचलेर बेडमा लव लव नेग्लेक्टेड त जुम्रा पऱ्यो भनेर कपाल सुद्धा काटिदिनु परेको थियो, त्यस्तो बिरामीलाई हामीले केही भए पनि हेल्प गऱ्यौँ नि होइन, उहाँको केही भए पनि लाइफ हिँड्न सक्नुभयो, लाइफ केही भए पनि राम्रो भयो होइन।
हो।
अब इकोनोमिक एस्पेक्ट आफ्नै छ, तर उहाँको क्वालिटी अफ लाइफ केही न आफ्नो सेल्फ केयर त गर्नु सक्नु पनि यही नै हो कि वर्थ it मेडिसिनको, त्यही नै जस्तो लाग्छ मलाई।
मलाई केही न केही छ कि यो जो भित्र छ नि उनले मात्र एक्सपिरियन्स गर्ने कुराहरू छ कि बाहिरको मान्छेले सायद हामी त्यो धेरै वर्डमा बोल्दाखेरि बुझ्नु हुँदैन, तर त्यो जुन मेरो भित्र त्यो रस आएको थियो नि, त्यो पेसेन्ट कोल्याप्स हुँदाखेरि जुन तपाईँभित्र त्यो ह्याप्पिनेस आइरहेछ नि, त्यो पेसेन्ट तपाईँलाई कल गर्दाखेरि सायद त्यही हो हाम्रो के इन्कम।
छ हो नि, हो नि, हो त्यही नै हो।
तर
जुन केयसमा हामीले बिरामी हेर्छौँ नि, विदिन फ्यु सेकेन्ड्स डिसाइड गर्छौँ कि हामी होइन, एउटा बिरामी कोल्याप्स हो अथवा एउटा बिरामी केही भएर आयो भने हामीले त्यो सोच्ने समय नै पाउँदैनौँ कति टाइममा त हाम्रो रिफ्लेक्स जेनेरेट भएर आउँछ होइन। त्यो रिफ्लेक्स जेनेरेट गर्नलाई चाहिँ अब हामीलाई हाम्रो प्रोफेसरहरूले, हाम्रो गाइडहरूले, हाम्रो ट्युटरहरूले, हाम्रो सिनियरहरूले हामीलाई नलेज ट्रान्सफर, हाम्रो स्किल ट्रान्सफर गर्ने रिजनै त्यही हो कि बुक पढेर बुकको सम्झिनलाई त समय लाग्छ, तर जब हामीलाई कसैले सिकाइदिएर, कसैले गराइदिएर होइन, यसो यसो हुन्छ, यसो यसो भनेर सिकाइदियो अथवा यो बिरामीले यसरी ट्याकल गर्ने भनेर जुन नलेज ट्रान्सफर हुन्छ त्यो चाहिँ हाम्रो रिफ्लेक्समा बस्छ कि। अनि त्यो चाहिँ हाम्रो सबैभन्दा ठुलो अर्निङ नै त्यही हो कि होइन। रिफ्लेक्स आएर बिरामीलाई हेल्पलेस सिचुएसनमा अन the spot help गरेर विदिन सेकेन्ड्स डिसाइड गरेर लाइफ बचाउन सक्नु, that is the proudest moment to be in.
यति हुँदाहुँदै पनि यो मेडिकल स्कुलमा होइन अहिले पनि कुनै बेला गिभ अप गर्ने त्यस्तो दिमागमा आएको छ?
अब त सकियो होइन, अब त आफ्नो कामतिर लागियो। तर one of the hardest time during यो मेडिकल जर्नीमा चाहिँ मेडिकल स्कुल पछिको चाहिँ मेडिकल स्कुलभन्दा पनि बढी चाहिँ रेजिडेन्सी हुँदो रहेछ है। रेजिडेन्सी एकदमै हार्डेस्ट नै हो। अब त्यो बेलामा चाहिँ कहिलेकाहीँ चाहिँ 36 आवर्स ड्युटी होइन, त्यो गऱ्यो, सुत्न पाएको हुँदैन होइन, आफूलाई एडजस्ट गर्न सकिरहेको हुँदैन। कहिलेकाहीँ चाहिँ के यति दुःख गर्नु जस्तो पनि लाग्थ्यो होइन, फर्स्ट इयरमा अलिकति आफूलाई एडजस्ट गर्न गर्दाखेरि। तर रमाइलो चाहिँ के हुन्छ भन्दाखेरि त्यो फेजबाट सबैजना पार गरेको हुँदो रहेछ कि। अनि त्यो फेज सबैजना पार गरिसकेपछि सिनियरहरूले टिचरहरूले सम्झाउने चाहिँ हामीलाई धेरै राम्रो हुँदो रहेछ। अनि म मेरै दाइ दिदीहरू हुनुहुन्छ, अहिले पनि झलझल सम्झिन्छु होइन। अनि उहाँहरूले चाहिँ धेरै नै हेल्प गर्नुभएको थियो कि। अनि उहाँहरूले सम्झाउने होइन, यसो यसो गर्नुपर्छ है भन्ने। अब आफ्नै कलिगहरू, अब हामी चाहिँ चारजना छौँ होइन, चारजनाहरू अब सँगै खाना खान जाने। हामी खाना चाहिँ हामीले धेरै खाछौँ होइन, नयाँ रेस्टुरेन्टहरू कहीँ खोल्यो भने हामी तिनचोटि
तपाईँले तिनचोटि नयाँ रेस्टुरेन्ट भन्नुभयो।
खाना चाहिँ म मजाले खान्थेँ होइन। One of the good thing about life is food जस्तो पनि भइरहेको थियो होइन। खाना मजाले खाने, फिल्महरू हेर्न जाने होइन। अब ड्युटी सकेपछि एकदमै थाकेपछि ल जाउँ आज यो फिल्म चलेको छ, अब यो फिल्म हेर्न जाउँ आज एक दिन भनेर जाने। अनि त्यसपछि चाहिँ त्यो केही मोमेन्टमा चाहिँ हार्डसिपहरू सबै बिर्सिने होइन, पढाइको चिजहरू बिर्सेर एकछिन रमाइलो गरिसकेपछि त रिइनर्जाइज त भइहाल्यो नि होइन। रिइनर्जाइज गरेपछि फेरि अनि हामी उसमै हाम्रो डेली वर्कमै फर्किन्थ्यौँ। तर कहिलेकाहीँ आउँथ्यो, तर त्यो आउँयो भन्दैमा त्यसैलाई त्यसले टेक ओभर चाहिँ गर्न दिइएन भनौँ न। कसरी हुन्छ ट्याकल गर्ने अथवा हेल्प लिने होइन, त्यो चाहिँ गर्नै पर्ने हुन्छ।
हामी त धेरै क्लोज हुन्छौँ नि त दाइ दिदीहरूसँग, अहिले हाम्रो त्यो फेज चलिरहेछ। अनि कहिलेकाहीँ नि उहाँहरूलाई हेरेर साँच्चीकै माया लाग्छ। रातभरि ड्युटी गर्नुभएको हुन्छ होइन, अनि फेरि इमर्जेन्सीमा हाम्रो कति धेरै पेसेन्ट्स आइरहेको हुन्छ, त्यसको भोलिपल्ट ठ्याक्कै त्यो फेरि त्यो क्लास एटेन्ड गर्नुहुन्छ होइन हाम्रो, त्यसपछि राउन्डमा जानुहुन्छ, फेरि पोस्ट ड्युटी पनि अफ हुँदैन, 4 बजीसम्म काम गर्नु पऱ्यो, ओपिडीमा कन्टिन्युस पेसेन्ट आइरहेको हुन्छ।
हुँदैन।
यो हेरेर डर लाग्छ क्या दादा, फ्युचरमा जाने कि नजाने, जाने कि नजानेवाला होइन, त्यति डर लाग्दो छ। माने त्यो कुरालाई ओभरकम गर्नलाई त्यो हामी केही गरी, जस्तो हामी त होइन, तपाईँहरूले होइन कन्सल्टेन्ट भइसकेपछि कुनै तरिकाले सजिलो गर्न सकिन्छ।
अब यो चाहिँ पहिला चाहिँ थाहा हुनु पऱ्यो कि किन यस्तो वर्कलोड बढिया छ भनेर होइन। रेजिडेन्सीमा एउटाको रिजन भनेको चाहिँ वर्कलोड बढ्ने भनेको चाहिँ अब मेडिसिन त अथाह छ होइन, सागरै भइहाल्यो। अब 3 इयर्समा कति लिने भन्ने कुरा भयो। अब राम्रो बन्नको लागि धेरै लिन खोज्छौँ नि त हामी, त्यही भएर एउटा चाहिँ वर्कलोड त्यही अनुसार बढ्छ। म जति सक्दो धेरै लिन्छु भन्ने, अब त्यसको लागि लिनको लागि त अब केही न केही सेक्रिफाइस गर्नु परि नै हाल्यो, त्यसले वर्कलोड बढ्छ। अर्को भनेको चाहिँ रेजिडेन्सीको स्पट्सहरू अलिकति थोरै भएको भएर अब जस्तै 3 जना मात्रै रेजिडेन्टहरू एउटा मानव टिचिङ हस्पिटलमा जानुभयो भने अब उहाँको ड्युटी त एभ्री थर्ड डे आउनेवाला छ होइन, थर्ड डे फोर्थ डे आउनेवाला छ, त्यतिकै वर्कलोड बढ्यो। अर्को भनेको चाहिँ हाम्रो अलिकति प्याटर्न पनि फरक छ कि अब first year second year third year भयो होइन। अब फर्स्ट इयरमा चाहिँ भर्खरै आएको हुन्छ, यसो जाँचबुझ गर्दै यताउता गर्दै सिक्दाखेरि नै यो एकदमै हेक्टिक टाइपले नै फर्स्ट इयर सकिन्छ। सेकेन्ड इयर सकिन्छ, पोस्टिङहरू भन्यो यता स्पेसल पोस्टिङहरू जाँदा जाँदै सकिन्छ। थर्ड इयर भनेको चाहिँ अब एउटा चाहिँ अब आफ्नो एक्जाम आउनु लागेको छ फाइनल, अब त्यसको अर्को स्ट्रेस हुन्छ, अर्को थेसिस गर्नुपर्ने हुन्छ, त्यो अर्को स्ट्रेस छ। अर्को स्ट्रेस भनेको अब थर्ड इयर भइसकेपछि अब मैले अघि नै भने नलेज ट्रान्सफर, अब त्यो पनि त गर्नु पऱ्यो, अब फर्स्ट इयरलाई सिकाउनु पनि छ, अब त्यो पनि अर्को स्ट्रेस। अब यो सबै स्ट्रेस गरिसकेपछि चाहिँ हेक्टिक धेरै नै हुन्छ है। अब अझ बिरामीको वर्कलोड त्यत्तिकै होइन। अब त्यही माथि अब हामी रेजिडेन्सी भनेको त वान अफ the एउटा स्टुडेन्टै त हो नि होइन, स्टुडेन्ट नै हो नि। अब स्टुडेन्टको काम भनेको त काम मात्रै हुँदैन, पढ्नु पनि पऱ्यो होइन। त्यो बिचमा टाइम निकालेर पढ्नु पनि छ, त्यो पढेर प्रेजेन्टेसन गर्नु छ, क्लासहरू लिनु छ, कन्फरेन्स एटेन्ड गर्नु छ। त्यही भएर पनि यो एकदमै बिजी सेड्युल हो। Residency is one of the toughest thing to do, नेपालमा मात्रै जहाँ पनि हो होइन। तर नेपालमा चाहिँ अझ अलिक बढी नै हुन्छ, किन भन्दाखेरि workload fix, duty hour fix छैन होइन, काम गर्नुपर्ने हुन्छ। अब हामीले गर्न सक्ने चाहिँ एज अ कन्सल्टेन्ट चाहिँ मैले मेरो जुनियरलाई गर्न सक्ने भनेको चाहिँ एउटा थिङ्किङ पोजिटिभ हुनु पऱ्यो कि जुन दुःख मैले पाएँ मेरो जुनियरले प्लिज नपाओस्, त्यो एउटा फिलिङ चाहिँ चेन्ज हुनैपर्छ कि।
हो।
किन भन्दाखेरि तर त्यो भन्दैमा नलेज कम हुने त्यो गर्ने होइन, जुन दुःखको कुरा मात्र होइन। अब जस्तै अब इक्जाम्पलमा लिउँ, ओपिडीको एउटा सानो इक्जाम्पल लिउँ। रेजिडेन्टले पोस्ट ड्युटीमा मसँग बसिरहेको रेजिडेन्टले पोस्ट ड्युटी छ र बिरामी उसले हेरिरहेछ भने उसको स्पिड अवश्य कम हुन्छ। मैले उसलाई गएर तैँले किन स्पिड कम गराइस्, म मेरै लेभलमा हेर्नु पऱ्यो भनेर भन्नु भएन। बरु ठिक छ तिमी गर्दै गर, तिमी आफ्नो पालोमा गर्दै गर, म आफ्नो पेसमा गर्छु भनेर उसको भन्दा अलिकति बिरामी बढी हेरेर बिरामीको क्लियर आउट गरिदियो भने राम्रो होइन। अरू फोन कल केही आएछ भने कहिलेकाहीँ फोनहरू उताको सट्टामा खैले त मै कुरा गरिदिन्छु भनेर आफू गर्दै पनि राम्रो होइन। त्यही भएर कसरी हुन्छ आफ्नो जुनियरलाई सजिलो बनाउने, कसरी हुन्छ अलिकति वर्किङ टुगेदर त हो नि, after all we are all working together for the betterment of the patient, त्यही त हो नि होइन। अब त्यसैलाई कसरी मिलाउने, बरु वर्कलोड अलिकति एउटा दुइटा बिरामी एक्स्ट्रा हेरिदिएर यदि कसैलाई सजिलो हुन्छ, यदि कसैलाई खुसी हुन्छ भने के भएर होइन, त्यो चाहिँ गर्ने चाहिँ गरिरहेछ होइन। अब यो चाहिँ बिस्तारै बिस्तारै नै कम हुँदै जान्छ। किन भन्दाखेरि जुन बेलामा सुरुमा एकदमै गाह्रो भयो नि, त्योबाट अलिकति कम हुँदा 20%ले कम होला, अब फेरि कम जाँदा 20%ले कम होला होइन। त्यसरी त्यसरी जाँदाखेरि लास्टमा चाहिँ आखिर त मिलि नै हाल्छ होइन। त्यही भएर बिरामीको ऊ र वर्कलोडको चाहिँ ड्युटी आवर्स चाहिँ अलिकति मेन्टेन भयो भने चाहिँ सायद सबैलाई सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि सिनियरबाट अलिअलि सानो सानो जेस्चर जुन हुन्छ नि दादा, त्यो धेरै म्याटर गर्छ कि जुनियर्सहरूलाई।
धेरै म्याटर गर्छ हो नि।
ल thank you यार, तिमी यति हार्डवर्क गरिदियौ, वेल डन है, यो पनि तिमीले एन्सर गरिदियौ, वेल डन।
डन।
जब मलाई जब सिनियरले यस्तो बोल्नुहुन्छ भने मलाई धेरै खुसी लाग्छ।
हो नि, हार्डर
I want to work even harder के भने सायद हामी सिनियर भएर त्यो कुराहरू बिर्सिदिनु भएन कि I also went through the same path के।
भएन, same page.
अनि म सेकेन्ड इयरको विद्यार्थीले पनि भनिरहेको हुन्छु, अब तिमीहरूको हस्पिटलमा नि या जुन पनि ठाउँमा आउँदैछन् जुनियर के, एक वर्ष पहिला तिमीहरू पनि रुँदै थियौ त्यही कुराले, उनीहरूलाई नरुवाउ के।
नो
अब सकेसम्म सिकाउ कुराहरू, तर त्यो रुट नै हुनुपर्छ। रेस्पेक्ट डिमान्ड चाहिँ नगर है, आफै पाउँछौ।
पाउँछ। अब आफूले पाएको दुःख गर्नु भएन। अब थाहा छँदैछ होइन, अब मलाई त जुनियरले कति माया गर्छ होइन, अब मैले खासै ऊ पनि कसैले थर्काएको छैन, केही छैन होइन।
पास नगर।
त्यो चाहिँ हुँदै जाने रहेछ। आफू राम्रो भएपछि आफूले अलिकति हेल्प गर्ने, अलिकति सानो सानो रहेछ। अर्को सानो जेस्चर गर्ने कफी पिउनु रहेछ नि
त्यो त टन्नै खान्छु मैले पनि।
है, त्यो कफी होइन जुनियरलाई सिनियरले लगेर मैले पनि धेरै खान्छु है, स्टिल खान्छु है। त्यो सिनियरले जुनियरलाई कफी लगेर खुवाउने, अझ हाम्रो जाभाको कफी भन्ने फेमस होइन, त्यो कफी खुवाउनुको जतिको त्यो जेस्चर जतिको हाम्रोमा ग्रेटिट्युडको ठुलो छ नि, त्यो चाहिँ अब खासै हुन्छ
हामी धेरै इम्पोर्टेन्ट छ हाम्रो लागि कफी चिया होइन।
हाम्रो लागि कफी चिया त्यो धेरै छ।
त्यो यो हजुर चाहिँ यो एमबिबिएस हुँदा हुँदै होइन सकाएर म मेडिसिन नै पढ्छु होइन, मलाई डक्टर नै भन्नु छ, मलाई सर्जन भन्नु छैन होइन, पेडियाट्रिसियन हाम्रो धेरै भेराइटी छ नि त, त्यसमा सबै छोडेर मेडिसिन नै किन?
यो चाहिँ मेडिकल स्कुलमै थाहा हुने रहेछ कि कतिजनालाई, म मेडिकल फिल्डमा जान्छु कि म सर्जिकल फिल्डमा जान्छु कि म गाइनेकोलोजीतिर जान्छु कि म अप्थाल्मोलोजिस्टतिर जान्छु कि भनेर चाहिँ मेडिसिन फिल्डमै थाहा हुँदो रहेछ। मलाई चाहिँ पहिल्यै मेडिसिनदेखि चाहिँ अलिकति रमाइलो लाग्थ्यो कि, किन भन्दा मलाई क्रिटिकल थिङ्किङ गर्न होइन, अलिकति आफूलाई एक्सप्रेस गर्न मन लाग्थ्यो होइन। अब त्यो चाहिँ बढी चाहिँ मेडिसिनले दिन्छ क्या। अब सर्जरी अरूहरूले नदिने होइन होइन हो, तर जसरी आफूले आफ्नो कामहरू गर्ने त्योहरू गर्ने त्यो चाहिँ मेडिसिनमा हुन्छ। अब जस्तै मेरो एउटा इन्सिडेन्ट चाहिँ के थियो भन्दाखेरि अलिकति रमाइलोवाला चाहिँ, म during early stage of clinical posting होइन, म एउटा सर्जरी हेर्न गएको थिएँ क्या। It took around 10 hours के। अनि मैले त्यही बेला म 10 घन्टा त यसरी बस्न सक्दिनँ होला। अनि त्यसपछि पनि होइन सर्जरीप्रति चाहिँ अलिकति ऊ भयो। अनि त्यसपछि मेडिसिनप्रति जति अब मेडिसिनको केसहरू, केस भन्दा पनि पढ्न थालियो होइन मेडिकल स्कुलमा। अनि त्यसपछि राउन्डहरू जसरी बस्न थालियो, जसरी मेडिसिनका दाईहरू सरहरू हुनुहुन्थ्यो होइन, उहाँहरूले बिरामीहरू कुरा गरेको होइन, त्यत्रो केयसको बिचमा पनि होइन जसरी ह्यान्डल गरेको देखियो। त्यसपछि I was really impressed के, म पनि मेडिसिन नै हुन्छु होइन, अरू फिल्ड छैन, अन्ली मेडिसिन होइन, मेडिसिनै पढ्छु भनेर त्यो प्यासन आउँदो रहेछ कि होइन। अब त्यो मेडिसिनको लागि चाहिँ डेभलप गर्नै पर्छ। अनि अर्को भनेको चाहिँ अब अलिकति हस्पिटलमा लगभग लगभग केही डिफिकल्ट पऱ्यो भने फाइनल कल मेडिसिनलाई नै जान्छ है। अब किन भन्दा फिजियोलोजी बुझेको यताउता गरेको होइन, अब त्यो गरेर बिरामीलाई हेल्प गर्ने होइन, अब आफूले बुझेको तरिकाले अरू डक्टरहरूसँग यसरी गर्नुपर्छ, यस्तो होला भनेर जसरी डिस्कसन एउटा ग्रुपले डिस्कसनहरू हुन्छ, त्यो चाहिँ मेडिसिन बाहेक अरूमा हुन्छ जस्तो अलिकति कमै लाग्छ होइन। अर्को भनेको चाहिँ मेडिसिनमा अर्को चाम भनेको चाहिँ one of the favourite charm, best charm भनेको चाहिँ अघि पनि भनिहालेँ, पेसेन्ट फलोअप है। जसरी बिरामी फर्की फर्की आउँछ नि होइन, ठिक भएपछि अथवा ठिक नभएपछि पनि फर्की फर्की आउँछ नि होइन, मलाई त डाक्टर साहब यो भयो ठिकै भएन होइन, अथवा डाक्टर साहब यो गरिदिनु भयो एकदम राम्रो भयो होइन। अब त्यो फलोअपमा आउँदा आउँदै पेसेन्टसँग चाहिँ यति राम्रो रिलेसन बन्छ कि त्यो अरू डिपार्टमेन्टमा हुन्छ जस्तो लाग्दैन मलाई होइन। त्यही भएर पनि मेडिसिन चाहिँ मलाई एकदमै मन पऱ्यो कि पहिल्यैदेखि गर्दै आएपछि, अझ पछि इमर्जेन्सीमा काम गर्न थालिसकेपछि, मेडिकल केसेसहरू देख्न थालिसकेपछि अझै झन् बढी इन्ट्रेस्ट लाग्यो कि। अनि त्यसपछि चाहिँ I have decided म सर्जिकल फिल्ड जाँदैन, I will be a medical doctor.
अनि वर्क लाइफ ब्यालेन्स कस्तो छ डक्टर्सको लाइफमा?
वर्क लाइफ ब्यालेन्स चाहिँ अलि पोर नै भन्नुपर्छ है, किन भन्दा यो सबैले थाहा भएकै कुरा हो। अघि नै पनि भनिहालेँ, घडी हेरेर काम गर्दैनौँ हामी होइन, जतिखेर जतिखेर पनि फोन आउन सक्छ, जतिखेर पनि केसहरू एडभाइस दिनुपर्ने हुनसक्छ। तर वर्क लाइफ ब्यालेन्सको लागि मिलाउन पनि जान्नुपर्छ कि। अब मेडिकल स्कुलको टाइममा चाहिँ अब स्टुडेन्टै भइयो, त्यो चाहिँ आफ्नो टाइममा हुन्छ, सकिहाल्यो। अब जब काम गर्न थालिसकेपछि चाहिँ एउटा फिक्स टाइममा आफूलाई एकदमै बिजी राख्नुपर्छ होइन, त्यो टाइममा चाहिँ आफ्नो काम भइ नै हाल्यो। त्यसपछि चाहिँ इम्पोर्टेन्ट कल्सहरू, इम्पोर्टेन्ट चिजहरू हेर्ने होइन, सँगसँगै फ्यामिलीलाई अलिकति टाइम दिने। अब जस्तै कहिले बिदाहरू हुन्छ होइन, एक दुई दिन, त्यो बेलामा फ्यामिलीसँग जाने, राति फ्यामिलीहरूसँग भइहालिन्छ होइन, त्यसको लागि चाहिँ आफूले मिलाउनु पर्ने हुन्छ। अनि एउटा चाहिँ अरू प्रोफेसनमा चाहिँ के हुन्छ भन्दा म मेरो प्रोफेसनलाई घर लैजान्न भने पनि हाम्रोमा चाहिँ नपाइने रहेछ कि होइन। अब एउटा भर्ना बिरामी भर्ना गरेछु भने चाहिँ अब उसको डिटेल्स मसँग सधैँ नै हुन्छ होइन। अब त्यो भएर चाहिँ घरमा पनि त्यो लैजान्छ, तर that should not affect my life भनेर चाहिँ भन्छु। अब त्यसको लागि अब फ्यामिलीलाई अलिकति स्पेन्ड गर्ने, अब खाना खाने, फिल्महरू हेर्ने त्यो छँदै नै छ होइन। अब त्यही भएर वर्क लाइफ ब्यालेन्स मिलाउनको लागि चाहिँ अलिक गाह्रो चाहिँ छ मेडिकल फिल्डमा, किन भन्दाखेरि यो कन्टिन्यू नै हुन्छ, तर अलिकति आफ्नो लागि पनि समय चाहिँ निकाल्नै पर्छ, नत्र बर्नआउट हुन्छ है। बर्नआउट भयो भने त खासै काम पनि छैन।
तर हुन्छ है, त्यो टाइम एन्ड अगेन भइरहेको हुन्छ।
हुन्छ, टाइम एन्ड अगेन भइरहन्छ।
अनि यति हुँदाहुँदै पनि नि दादा, हरेक 2 महिनामा एक महिनामा न्युज आइरहेको हुन्छ नि, यहाँ यो ठाउँमा हस्पिटल तोडफोड गरिदियो, यो डक्टरले पिटिदियो। भर्खर एउटा भिडियो पनि भाइरल भएको थियो जसमा डक्टर र त्यो पेसेन्टमा हाताहात भएको भाइरल इन्डियन भने यो पहिलाभन्दा बढ्या हो कि के भएको हो, किन यस्तो भइरहेछ कि हाम्रो यो सोसाइटीमा?
ए इन्डियामा अब यो चाहिँ बढेकै हो, पहिलाको भन्दा धेरै नै बढेको हो जस्तो लाग्छ है। अब यो चाहिँ हुन नपर्ने चिज हो होइन। यो भाइलेन्स अफ the डक्टरले गर्दाखेरि चाहिँ एकदमै नराम्रो ऊ आइरहेछ होइन। डक्टर टुवर्ड्स भाइलेन्स भयो भने चाहिँ के हुन्छ भन्दाखेरि एउटा त अब why should a young doctor stay in the country भन्ने नै क्वेसन आउँछ कि होइन। अब कोही कोहीले धेरै जसो चाहिँ हाम्रो कन्ट्रीमा बस्न खोज्ने भनेको चाहिँ आफ्नो फ्यामिलीसँग नजिक बसौँ होइन, आफ्नै मान्छे दाजुभाइलाई उपचार गरौँ, सेवा गरौँ भन्ने भावनाले आएको, किनभने पैसा त छैन हाम्रो कन्ट्रीमा डक्टरमा होइन, छैन। अनि त्यही भएर अब त्यो एउटा मोटिभेटिङ फ्याक्टरलाई नै डक्टर कुटेर थाल्यो भने चाहिँ अब यङ माइन्डमा के हुन्छ भन्दाखेरि एमबिबिएस पढ्दाखेरि नै अहिले कतिसम्म आइसक्यो भन्दाखेरि I'm not going to stay in this country भन्ने कुरा धेरैकोमा भइसक्यो कि। त्यो किन भन्दाखेरि त्यो सुनेरै भएको हो कि। अब आज न्युजमा आयो, भोलि न्युजमा आयो, त्यो सुनेरै। अब यसको रिजनहरू चाहिँ अब धेरै नै होला है, धेरै नै होला। अब फ्यु रिजन्स भन्दाखेरि मैले अलिकति बुझेको अनुसारले चाहिँ एउटा भनेको चाहिँ सिस्टम छैन क्या, राम्रो सिस्टम भयो भने नै हुने हो। अब हो बिरामीलाई डाक्टरप्रति कहिलेकाहीँ उपचार गरेको चित्त बुझ्दैन होइन, कहिलेकाहीँ ल उसले बोलेको मन पर्दैन, त्यो हो होइन। अब त्यो भएपछि कता कम्प्लेन गर्ने त होइन, त्यो एउटा ठाउँ पनि बिरामीहरूलाई थाहा हुँदैन। अनि त्यसपछि के गर्छ, अगाडि डाक्टर छ उसैलाई कुटिदिउँ भन्ने हुन्छ एउटा त्यो। अर्को भनेको पनिसमेन्ट होइन, पनिसमेन्ट र लिगल वेजहरू के। अब कसरी लिगल वेजमा डक्टरप्रति गुनासो गर्ने अथवा डक्टरलाई भाइलेन्स भयो, हस्पिटललाई भाइलेन्स भयो भने कसरी चाहिँ लिगल्ली अगाडि बढ्ने त भन्ने नै छैन कि होइन। अब ड्युटीमा 36 आवर्स काम गरेको डाक्टरलाई कसैले कुटिदिन्छ भने त्यो जतिको अमानवीय चिज त के पनि होइन जस्तो लाग्छ है। त्यो जतिको अब उसले कतिजनालाई हेल्प गरेर कसरी बसेर ड्युटी गरेर हुन्छ, उसलाई गएर कुटिदिनु भनेको that is a very bad thing. अब त्यस्तो भइसकेपछि अब गभर्मेन्टले अथवा लोकल अथोरिटीहरूले कसरी एक्सन लिन्छ त त्यसमा पनि भर पर्छ कि। अब एउटा डक्टरलाई कुटिदियो अथवा एउटा डक्टरप्रति दुर्व्यवहार भयो, हस्पिटल तोडफोड भयो, त्यसपछि बिरामी उसलाई पेसेन्ट पार्टीलाई अथवा जसले कल्प्रिट छ उसलाई केही पनि भएन होइन, अब यसमा लिगल वे पनि गएन, केही पनि भएन भने चाहिँ they are excited to do more के होइन। त्यो चाहिँ बढी इम्पोर्टेन्ट हो कि। अब त्यही भएर पनि अब हुन त हो सबैजना हामी मर्यादित भएर बस्नुपर्छ सबैजना हाम्रो, तर आइडियल वे त्यस्तो छैन नि त होइन, कोही न कोही माइन्ड त्यस्तो भइ नै हाल्छ, अनि त्यस्तोले पनि झन् बिगार्छ क्या। अनि त्यो भयो भने चाहिँ अनि अझै डक्टरहरू कुटिने अरूहरू पनि भइहाल्छ। अर्को भने पोलिटिकल अफिलिएसन, त्यो त छँदैछ। किन भन्दाखेरि कहीँ न कहीँ त्यहाँ हुलदङ्गा गर्नेमा कहीँ न कहीँ कोही न कोहीबाट है उहाँ राजनीतिका उहरू घुसेकै हुन्छ।
राजनीति भएर आउँछ,
अर्को भनेको चाहिँ हामीले अलिकति टाइम होइन, पेसेन्ट लोड बढी भएर अब दिनको 100 जना बिरामी हेर्दाखेरि अफकोर्स अब 4 घन्टामा 100 जना बिरामी हेर्नु भनेको it is not a joke होइन। अब त्यो गर्नलाई, त्यो गर्दाखेरि काहीँ न काहीँ हामी कम्युनिकेसनमा पनि अलिकति कमी छौँ कि भन्ने चाहिँ लाग्छ मलाई कहिलेकाहीँ होइन। अब त्यही भएर अब कसरी अब पेसेन्ट लिमिटेसन गर्ने कि डक्टरको बढाउने कि होइन, कसरी हुन्छ त्यो पनि म्यानेज चाहिँ गर्नुपर्छ। अब नत्र त पब्लिकलाई मात्रै नराम्रो देख्यो भने के हुन्छ भन्दाखेरि हामी नै ठुलो, हामी नै सर्वोपरि जस्तो हुन्छ। त्यस्तो भयो भने चाहिँ झन् राम्रो हुँदैन। किन भन्दाखेरि गल्ती जता पनि हुनसक्छ, उसलाई फ्रस्ट्रेसन आयो, उसलाई मन परेन अथवा के भयो, त्यही भएर न इन्सिडेन्ट घट्यो होइन। अब त्यो इन्सिडेन्ट घटिसकेपछि यसलाई कसरी के कारणले रहेछ त भने रुट कज खोजेर यसलाई पत्ता लगाउनुपर्छ। र यो चाहिँ म्याक्सिमम् चाहिँ हामीले गर्न नहुने भनेको चाहिँ पोलिटिकल अफिलिएसनहरू होइन, अनि अर्को यो जुन कल्प्रिट छ अब अथवा जोसुकै होस्, त्यो डक्टर होस् अथवा पेसेन्ट पार्टी होस्, कल्प्रिट भइसकेपछि उसलाई कसरी लिगल वेमा अथवा कसरी अर्गनाइज्ड वेमा अगाडि बढ्ने त्यो थाहा हुनुपर्छ कि।
अर्गनाइज वेमा अगाडि बढ्ने।
अब आयो, कुटिदियो, हस्पिटल तोडिदियो अनि गयो, उसलाई केही भएन भने चाहिँ ए यसमा त जे गरे पनि हुने रहेछ भन्ने हुन्छ कि। अब that is not a good thing होइन।
तर यहाँबाट मलाई अर्को कुरा के लाग्छ भने डक्टर्सको साइडबाट कमी भनेको नि काउन्सिलिङ नै भयो कि दादा।
हो
यदि हामी हेर्नुहोस् तपाईँको यो उपचार गरिरहेछौँ, त्यो उपचार बिग्रिन सक्ने छ भने पहिलादेखि नै पेसेन्टलाई इन्फर्म चाहिँ गरिदिनु पर्थ्यो कि पेसेन्ट पार्टीले कि हेर यो गरिरहेछौँ हामी, सक्दो राम्रो गरिरहेछौँ, तर यसको नराम्रो यहाँ पनि पुग्न सक्छ है।
पर्छ, हो नि,
तर यो त गरिरहन्छ कि हस्पिटलहरूमा।
हो
अनि अझ यो हाम्रो पेसेन्ट पार्टी पहिलाभन्दा त लिट्रेसी रेट बढाएको छ नि दादा, बढाएको छैन?
बढाएछ नि।
अनि जब लिट्रेसी रेट बढिरहेको छ, people are getting more educated, जब एजुकेटेड पर्सन बढेको भए त यो कम हुनुपर्ने नि, उनीहरू त पढा लेखा मान्छे छ नि, तर किन भइरहेछ त अझ?
अब यो लिटल नलेज is dangerous भन्ने चिज छ नि होइन। अब त्यो पनि एउटा भयो। अर्को भनेको चाहिँ अब जति धेरै पढ्यो नि, अब एउटा सानो इक्जाम्पल लिउँ, एउटा बिरामीले अब हामीले कतिको काउन्सिलिङ गरेको छ थाहा छँदैछ होइन। एउटा बिरामीको लागि हामी बारम्बार अझ भर्ना गरेको बिरामीको त काउन्सिलिङ गर्छ, आइसियुमा त झन् no every round counselling, त्यसमा त कुनै उ नै छैन।
After every round we do the counselling.
अब कुरा कहाँनिर आउँछ भन्दाखेरि बिरामीको त्यही भिजिटर मात्रै बस्दैन के होइन। एउटा बिरामी हुन्छ, उसको दुईजना, जस्तै अब दुईजना माइलो छोरा र कान्छा छोराले ल्यायो भर्ना गराउन। अब 2 दिन जति उसलाई काउन्सिलिङ गर्यो, राम्रोसँग बुझायो होइन। अब सबै कुरा त राम्रो हुँदैन नि होइन, अब रोग हो होइन, डाउन प्रोग्नोसिसहरू कुनै कुनै नराम्रो हुन्छ। अब त्यस्तो नराम्रो भएको मान्छेकोमा चाहिँ के हुन्छ भन्दाखेरि दुईजनालाई हामीले काउन्सिलिङ गरिसकेको हुन्छ, यस्तो हो उस्तो हो भनेर बिरामीले पनि एक्सेप्ट गरेको। तर जब थर्ड व्यक्ति जेठो छोरा आउँछ अथवा मामाको काकाको छोरा आउँछ होइन, ऊ आइसकेपछि चाहिँ अनि उसले कुरा पनि बुझेको हुँदैन, के पनि हुँदैन, अनि सिधै आएर हस्पिटलमा चाहिँ के भयो यस्तो, अहिलेसम्म 3 दिन भइसक्यो उपचार किन भएको छैन भनेर त्यो अलिकति अझ त्यो चाहिँ झन् एजुकेटेड मान्छे चाहिँ किन बढी त्यसरी गर्ने खोज्ने मेरो विचारमा चाहिँ होइन भन्दाखेरि म पढेको छु, त्यही भएर मलाई थाहा छ, त्यही भएर म एकपल्ट यिनीहरूलाई देखाउँछु, त्यो एउटा एटिट्युड चाहिँ आउँछ कि जस्तो चाहिँ लाग्छ होइन। अनि तर त्यो हुँदा पनि हामी चाहिँ अब यस्तो धेरै सिचुएसनहरू डिल गरेका हुन्छौँ नि त, हामी सुनेर बस्छौँ होइन, ठिक छ भन्छौँ, काउन्सिलिङहरू फेरि चाहिन्छ भने हामी बरु फेरि पनि काउन्सिलिङ गर्छौँ। तर मेन कुरा भनेको चाहिँ कम्युनिकेसनमै हुन्छ कि, किन भन्दाखेरि मेडिसिन चाहिँ एभर चेन्जिङ फिल्ड हो होइन, सबैलाई राम्रो बनाउन सक्छौँ भन्ने छैन कि होइन। अब किनभने डेथ एन्ड नराम्रो ऊ भनेको त नेचुरल प्रोसेसै हो, अब त्यसलाई हटाउन पनि सकिँदैन। त्यही भएर त्योसम्मको काउन्सिलिङ, त्योसम्मको रोग कस्तो हो भनेर चाहिँ हामीले राम्रोसँग एक्सप्लेन गरिदियौँ पहिल्यै होइन भने पनि राम्रो हुन्छ। अर्को भनेको चाहिँ को कसलाई काउन्सिलिङ गर्ने भन्ने पनि हुन्छ कि अब पेसेन्ट्स प्राइभेसी भनेको हुन्छ, अब 10-15 जना आएको हुन्छ, उसलाई अब उसलाई के भनेर काउन्सिलिङ गर्ने त त्यो भिडलाई, त्यो भिडले हामीले जे भनेको नि सुन्नेवाला छैन।
हो।
त्यही भएर कन्सर्न पर्सन को हो होइन, उसको केयरटेकर को हो, बिरामीलाई राम्रोसँग हेर्ने को हो, उनीहरूसँग मात्रै भइदिने, उनीहरूसँग राम्रोसँग काउन्सिलिङ गर्न, उनीहरूले बाहिरकोलाई सम्झाइदिने, यो परिपाटी बस्यो भने चाहिँ राम्रो हुन्छ कि। किन भन्दा जतिसुकै राम्रो काउन्सिलिङ गरे पनि 25 जनाको भिडलाई काउन्सिलिङ गर्न सकिँदैन।
अर्को मलाई लाग्छ गिल्ट हो दादा। जस्तो पेसेन्ट पार्टीलाई आफूमा जुन गिल्ट हुन्छ नि कि मैले गर्दाखेरि पेसेन्टको रोग बिग्रिरहेको हुन्छ, जस्तो उनीहरू हामी कहाँ आउनु भनेको त्यो एक्सट्रिम बिगारेर आइरहेको हुन्छन् कि रोग, भने त्यो गिल्ट आफूमा नपरोस् भनेर यो डक्टरको कारणले भएको हो भने त्यो गिल्ट आफूबाट अरूलाई सिफ्ट गरे हो कि म राम्ररी सुत्न सक्छु होला, मलाई त्यो पनि लाग्छ कि
हो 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 हो, त्यो पनि वान अफ the reason चाहिँ हो। यो चाहिँ अब यसको चाहिँ एक्जाम्पल्सहरू पनि छ होइन। अब यसको चाहिँ गिल्टको चाहिँ के हुन्छ भन्दा हामी नेपालीहरूको चाहिँ बिरामी भएर अब थलै नपरेसम्म हस्पिटल जाने बानी नै छैन होइन। अब अझ त्यही माथि बुढाबुढी हो भने त उनीहरूलाई त बुढाबुढी त हो नि, यस्तै त हो नि भन्ने बानी धेरै छ कि। अब त्यस्तोकोमा चाहिँ अब उनीहरूले लास्ट स्टेजमा ल्याउँछ होइन, अनि त्यसपछि उपचार कसरी गर्ने त होइन, अब औषधिले नै काम गर्नु, उपचारले नै गर्न टाइम लाउँछ। त्यो नहोस् भने पनि त्यो गर्दा गर्दै पनि गाह्रो भइसकेपछि उनीहरूले त्यो गिल्ट पनि गर्छ। एउटा इक्जाम्पल चाहिँ के दिन चाहन्छु भन्दाखेरि यो धेरै अगाडिको कुरो हो होइन, लगभग कोभिडको टाइमभन्दा अगाडिको जस्तो लाग्छ मलाई। त्यो बेलामा चाहिँ के भएको थियो भन्दाखेरि छोराले आमालाई जस अलि लिएर आएको थियो, अलिकति एकदम स्टेजमै थियो, अनि उसलाई हामीले आइसियु राख्नुपर्छ भन्दा होइन नराख्ने भनेर हामीसँग अलि झगडै गरेर ल त भनेर अब हामीले पनि अब त्यस्तो बिरामीलाई घर पठाउने नि त भएन होइन, एकदम कागजहरू राम्रोसँग गराएर होइन, काउन्सिलिङहरू राम्रोसँग गरेर हामीले वार्डमा भर्ना गऱ्यौँ कि। अनि त्यो भर्ना गरिसकेपछि पछि चाहिँ के भयो भन्दाखेरि अब अफकोर्स हुनेवाला थियो, अनि उसलाई चाहिँ हामीले आइसियुमा सिफ्ट गऱ्यौँ कि। अनि उसले पछि यसो यसो भयो गाह्रो भयो भन्दा उनीहरूले होइन अब त आइसियु लैजाउँ भन्ने हो, ल त ठिकै छ अब बिरामीको भिजिटरको विस त मान्नै पऱ्यो। अनि हामीले आइसियु लग्यौँ। आइसियु लैसकेपछि 2-3 जना एक्स्ट्रा मान्छेहरू आइपुग्यो कि। अनि त्यो आइसकेपछि अब त्यहाँनिर चाहिँ सिचुएसन एस्केलेट भयो कि। अनि त्यसपछि किन सुरुमा आइसियु राखेनौ भनेर हामीलाई कराउनु थाल्यो कि, उल्टै हामीलाई गराउनु थाल्यो होइन।
उल्टै
अनि त्यसपछि आइसियु किन राखेन भनेर अब मैले भनेँ रिपिटेडली होइन, यसो यसो थियो, यसो यसो थियो, सबै राम्रो छ भने अब त्यहाँ सुन्नेवाला को पनि थिएन होइन। तैपनि मैले राम्रोसँग काउन्सिलिङ गरेँ, लगभग त्यो काउन्सिलिङ गर्नु मलाई 2 घन्टा लाग्यो होइन। मैले अनि सबै कुरा भनिसकेपछि अनि त्यसपछि जो सुरुमा आएको छोरा हुनुहुन्छ नि उसलाई ल्याएँ कि, he was crying के लिटरल्ली। अनि उसले चाहिँ अनि पछि हो मैले नै नराख्ने भनेको हो भनेर लास्टमा उसले भनिसकेपछि त्यो भिड शान्त भयो कि। अब यो चाहिँ ह्युमन नेचर पनि हो होइन। अब उनीहरूको पर्सपेक्टिभबाट बुझ्दाखेरि पेसेन्ट पार्टीको सुजमा बसेर हेर्दाखेरि त गाह्रो हो नि होइन, पैसाको गाह्रो, सबै गाह्रो छ होइन।
पैसाको गाह्रो
त्यो गाह्रोको बिचबिचमा पनि ल्याएर त्यस्तो गाह्रोको भएको बेलामा कुनै डक्टरले हेल्प गर्न खोजिरहेको छ भने उनीहरूले दिन्छ, तर पछि बिग्रिसकेपछि त अनि आफूलाई पनि त गाह्रो हुन्छ नि होइन। अब के गर्ने त, एक्सेप्टै गर्न गाह्रो हुन्छ। अब त्यही भएर भाइलेन्स चाहिँ बढी नै रहन्छ।
यस्तो धेरै छ दादा। मैले पनि धेरै सिचुएसन्सहरू हेरेको छु कि त्यो सानो छोरा हुँदाखेरि त्यो एन्टिबायोटिक त्यो काम गरेको थिएन कि पर्टिकुलर हामी गर्छौँ नि त कल्चर एन्ड सेन्सिटिभिटी।
धेरै छ।
अनि अर्को महँगो खालको एउटा मात्र गर्न लागेको थियो, म दाइलाई सोध्छु, दाइले भन्छ म भोलि भन्छु, पर्सि भन्छु, त्यतिखेर त पेसेन्टको कन्डिसन त बिग्रिरहेछ।
भन्छु बिग्रिरहेछ
अनि पछि गएर त्यो पेसेन्टलाई केही भयो भने फेरि ब्लेम कसमा आउँछ त? तपाईँहरूमा आउँछ, डक्टर्सहरूमा आउँछ होइन।
तपाईँहरू डक्टर्स हो नि,
भने यो त गल्ती कसैको होइन नि त, हाम्रो गल्ती त होइन।
होइन
हामी पनि बुझ्छौँ कि त्यो 10,000 पर्ने हो, 1 लाख त तपाईँको एन्टिबायोटिकमा जान्छ, बुझिरहेछौँ होइन।
जान्छ
तर हाम्रो लागि त हेल्थ फर्स्ट आउँछ नि त।
फर्स्ट
हामी डक्टर भएपछि हाम्रो लागि कहिले पनि पैसा आउँदैन कि।
पैसा
यदि मैले एउटा टेस्ट गरेन, कसैको केही भयो सिम्पल कुरा टेस्ट गरेन भने त्यो ल 1000को टेस्टले गर्दाखेरि तपाईँको रोग पत्ता लागेन, त्यसले गर्दा पछि हार्म भयो भने त्यो हामी त त्यो हार्म हेर्छौँ नि, हामी त त्यो 1000 हेर्दैनौँ के।
हामी हेर्छौँ, हेर्दैनौँ।
हाम्रो नेचर, हाम्रो बिल्डअप नै त्यही तरिकाले भएको हुन्छ क्या।
हो, अब यसमा चाहिँ एउटा राम्रो चिज चाहिँ भइरहेछ है। अब पहिला चाहिँ धेरै अगाडि चाहिँ यो पैसाको कारणले धेरै गाह्रो हुनेवाला गर्थ्यो होइन। अब किन भन्दा हाम्रो सोसाइटी त्यही हो होइन। अनि औषधिहरू सबै बाहिरबाट ल्याउनु पर्ने हुन्थ्यो, धेरै म्याक्सिमम् औषधिहरू महँगो पनि भइ नै हाल्यो। अब एउटा चाहिँ अहिले चाहिँ राम्रो चिज चाहिँ स्वास्थ्य बिमा छ कि होइन। अब थाहा छँदैछ होइन, हाम्रो हस्पिटलमा आउने म्याक्सिमम् स्वास्थ्य बिमा हो। अब भिड पनि त्यही भएरै लाग्छ। अब स्वास्थ्य बिमा भइसकेपछि एटलिस्ट महिनै पछि खाने औषधिहरू बिरामीले पाइराखेको छ।
उपचार तत्कालै चाहिने, गाह्रो भयो, इमर्जेन्सी सिचुएसन छ भने चाहिँ कहिले पनि उसले इमर्जेन्सीमा उसले स्वास्थ्य उपचार नपाउने होइन, अथवा ल हस्पिटल लग्यो भने ला मसँग पैसा छैन कि भनेर डराउने त्यो सिचुएसन आएको छैन। इमर्जेन्सीमा आइसकेपछि त उसले इमर्जेन्सी उपचार त पैसा होस् नहोस् जसरी पनि पाउँछ होइन, हस्पिटल नेपालको हस्पिटलमा पनि पाउँछ नै, तर हस्पिटलसम्म त लैजानु पऱ्यो। त्यो हस्पिटलसम्म लैजाने मेन्टालिटी नै हुँदैन कि कतिजना मान्छेको चाहिँ। हस्पिटल लगेपछि 10,000 20,000 लाग्छ, एम्बुलेन्सको 10,000 लाग्छ, 50,000 गइगयो, मसँग त पैसा 50,000 छैन होइन, त्यो भएर पनि आउँदैन थियो। अब अहिले चाहिँ स्वास्थ्य बिमा भइसकेपछि बिरामीहरू एटलिस्ट हस्पिटलसम्म चाहिँ आइसक्यो कि हस्पिटलसम्म आइसकेपछि अब कभर जति गर्छ त्यो अनुसार होइन, त्यो गर्ने त छँदै नै छ।
केही दिन पहिला दादा मैले एउटा न्युज थाहा पाएको थिएँ, एकजना न्युरो सर्जन इन्डियाको हुनुहुन्थ्यो, उहाँलाई सडनली सायद अपरेसन गर्दा गर्दै देहान्त भयो कि मुटुको रोग लागेर। यहाँ 3-4 महिना पहिला यहाँ हाम्रो काठमाडौँको एकजना प्रिन्सिपल हुनुहुन्थ्यो कि उहाँलाई पनि सडन कार्डियक डेथ भयो, कसैले थाहै थिएन हस्पिटल त्यो हाम्रो त्यो कलेजहरूमा। अनि हार्ट एट्याक सुनेरै डर लाग्दो छ नि, सबैले थाहा छ क्या फेरि यो मान्छे यो कुरा टर्म होइन।
हजुर।
यो कस्तो मान्छेमा हार्ट एट्याक धेरै हुन्छ त?
अब हार्ट एट्याक मायोकार्डियल इन्फार्क्सन भनौँ, अब यो चाहिँ कस्तो मान्छेमा बढी हुन्छ भन्दाखेरि जो चाहिँ चुरोट खाने, रक्सी खाने, आफ्नो स्वास्थ्यको आफै ख्याल नगर्ने, अब जस्तै तारेको चिजहरू होइन, फ्राइड चिजहरू मात्रै, भातहरू मात्रै बढी खाने, सागपात कम नखाने होइन, त्यस्तो मान्छेहरू, अनि आफ्नो एक्सर्साइजहरू नगर्ने होइन, जस्तै अब दिनभरि कुर्सीमा बस्यो, बेलुका गएर फेरि टिभी हेऱ्यो, कुर्सीमै बस्यो, एक्सर्साइज नगर्ने, हिन्डुल छैन होइन, त्यस्तो मान्छेहरू छ भने चाहिँ तिनीहरूमा चाहिँ यो बढी रिस्क चाहिँ हुन्छ। अझ यो सँगसँगै अरू रोगहरू जस्तै ब्लड प्रेसर, उच्च रक्तचाप भयो, अर्को सुगर, डायबिटिज होइन, अर्को कोलेस्ट्रोल बढ्ने भन्छ, डिस्लिपिडिमिया भन्छौँ, त्यस्तोहरू बढी भएको मान्छेहरूमा पनि यो रोग चाहिँ अलिकति रिस्क चाहिँ बढी हुन्छ नर्मल कम्पेयर टु नर्मल मान्छे।
अनि जस्तो कसैले हार्ट एट्याक आउँदैछ भने मलाई हार्ट एट्याक आयो भनेर म कसरी थाहा पाउने, लक्षणहरू के के छन्?
अब यो हार्ट एट्याक चाहिँ पहिला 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 चाहिँ अलिकति उमेर भएको मान्छेहरूमा भन्ने हुन्थ्यो, अहिले चाहिँ त्यस्तो छैन है। अहिले चाहिँ यङ मान्छेहरूलाई पनि यो हार्ट एट्याकहरू चाहिँ आइरहेको सुनिन्छ होइन। अब त्यसको लागि चाहिँ सबसे ठुलो र थाहा पाइ सकिने लक्षण भनेको चाहिँ मुटु दुखाइ हो। मुटु भन्नाले छाती दुखाइ होइन, छाती चाहिँ फेरि दायाँ बायाँ भन्दा पनि बिचमा, सेन्ट्रल चेस्ट पेन भन्छौँ होइन, मुटुको बिचमा होइन, छातीको बिचमा दुख्ने र यो दुखाइ चाहिँ हातहरूतिर होइन, अनि यो घाँटीहरूतिर सर्ने, कहिलेकाहीँ पछाडि सर्ने त्यो दुखाइ, यो दुखाइ सँगसँगै पसिनाहरू आउने, आफूलाई अलिकति असजिलो महसुस हुने होइन, मुटु अलिकति ढुकढुक ढुकढुक भएको जस्तो फिलिङ आउने, थिचेको जस्तो हुने होइन, अनि आफूलाई बान्ता आउला आउला जस्तोहरू हुने, यिनीहरू चाहिँ हार्ट एट्याकको लक्षणहरू हो।
कसैले थिचे जस्तो
यो चाहिँ जेनरल पपुलेसन जम्मैले यो चाहिँ बुझ्नै सकिने र हेर्दाखेरि नै ल यसलाई चाहिँ हार्ट एट्याक आइरहेछ है भनेर थाहा पाउन सकिने लक्षणहरू हुन्।
हो। अनि म त्यहाँ छु होइन, म अब जे भयो भने मेडिकल प्रोफेसनल भएँ, म एउटा नर्मल मान्छे छु घरमा बस्ने, मेरो घरमा मेरो बाबाले त्यस्तो भइरहेछ भने त्यतिखेर म उहाँले के गरिदिन सक्छु?
हार्ट एट्याक आएको मान्छेलाई सबैभन्दा हामीले गर्न सक्ने घरमा भनेको चाहिँ उसलाई तुरुन्तै जति सक्दो चाँडो हार्ट एट्याकहरू केयर गर्न सक्ने हस्पिटल लैजाउने हो। सबसे ठुलो चिज नै हामीले घरमा गर्न सक्ने त्यही हो। र अर्को कुरा, यो त मुटुको समस्या हो नि त, मुटुको समस्या भएपछि डर लाग्छ होइन, अब के हुने हो भनेर। अब त्यो गर्नेमा भागदौड गर्नु भएन होइन। अब मुटुको समस्या भएको मान्छेलाई दौडायो भने के हुन्छ, मुटुलाई झन् स्ट्रेस पर्छ। अब जति धेरै स्ट्रेस पर्यो झन् असर पर्ने र झन् गाह्रो हुन सक्ने सम्भावना हुन्छ। त्यही भएर उसलाई सकेसम्म धेरै चलमल नगराउने, एउटै कोठामा राख्ने, फोन गर्ने, एम्बुलेन्स बोलाउने र लगाइहाल्ने। अर्को कुरा भने अत्याइदिनु भएन, ला हार्ट एट्याक भयो, ल तपाईँको यस्तो यस्तो भयो भने, किन डरायो भने झन् मुटु बढी काम गर्न थाल्छ, त्यो भयो भने झन् बढी गाह्रो हुनसक्छ। त्यही भएर उसलाई सकेसम्म काम राख्न खोज्ने र उसलाई चलमल नगराइकन हस्पिटल कसरी हुन्छ, मुटुको उपचार गर्न सक्ने हस्पिटलमा होइन, त्यहाँसम्म पुर्याउने जति सक्दो छिटो त्यो व्यवस्था गर्न सक्यो भने चाहिँ हार्ट एट्याक भएको बिरामीहरू धेरै बच्ने सम्भावना चाहिँ हुन्छ।
भन्नुहुन्छ नि तपाईँहरू कि जतिखेर चेस्ट पेन भयो त्यतिखेरदेखि कति हाम्रो भन्छ 60 मिनटसम्म हस्पिटलमा पुग्ने 60, अनि यदि पिसिआई गर्न सक्छ भने 90 मिनटसम्म त्यहाँसम्म पुग्नु पऱ्यो होइन।
90 हस्पिटलमा हजुर 90 मिनट्स
अनि म्याक्सिमम् 1 घन्टा टाइम छ मान्छेसँग, त्यतिमा होइन।
हजुर
अब राम्रो हस्पिटल त ठिक छ, भएन भने जुन हाम्रो एभाइलेबल हस्पिटल छ त्यहाँसम्म पुग्ने, उहाँले चाहिँ राम्रो हस्पिटलमा एकजना डक्टरलाई लिएर अनि त्यहाँ जानुहुन्छ होइन।
पुग्ने, राम्रो हस्पिटलमा रिफर गरिदिनुहुन्छ, जानुहुन्छ,
जे भयो नि एउटा प्राइमरी म्यानेजमेन्ट त चाहियो हामीलाई।
चाहियो। अब त्यसको लागि चाहिँ अब कतिवटा ठाउँमा चाहिँ थ्रोम्बोलाइसिस गर्ने ऊ पनि हुन्छ कि, अब पर्क्युटेनियस गर्ने हुँदैन, थ्रोम्बोलाइसिस गर्ने सब सेवा औषधिहरू पनि हुन्छ।
हुन्छ। औषधिले
औषधिहरू दिएर पनि केही समय चाहिँ बाई गर्न सकिन्छ। अब त्यो गर्नको लागि चाहिँ त्यो हस्पिटलहरूमा त्यो औषधि दिएर फेरि अर्को हस्पिटल रिफर गर्ने चाहिँ गरिन्छ।
ए
तर यस्तो समस्या आयो भने कुनै न कुनै स्वास्थ्य संस्था, डाक्टर भएको स्वास्थ्य संस्थामा लगेर इसिजी गराइहाल्नुपर्ने चाहिँ हुन्छ।
अनि यो सुगरको कुरा गरौँ न दादा अलिकति। तपाईँले भन्नुभयो हार्ट एट्याक र सुगर रिलेटेड छ। अब यो सुगर लाई एउटा त हामी मेडिसिनबाट कन्ट्रोल गर्छौँ होइन, अब इन्जेक्सन इन्सुलिनबाट कन्ट्रोल गर्छौँ। त्यो त्यो हुँदाहुँदै पनि सुगरको बिरामीमा गर्नै पर्ने कामहरू के के छन्?
अब सुगरको चाहिँ यो मेटाबोलिक रोग भयो होइन। अब सुगर चाहिँ अब अरूले सोचेको त चिनी खाएर सुगर लाग्ने होइन है, यो चाहिँ हामी सबैले बुझ्नै पर्छ। हो, चिनी बढी खायो भने सुगर लागेको व्यक्तिलाई गाह्रो बनाउँछ होइन, त्यो चाहिँ हो। तर चिनी खाँदैमा सुगर लाग्ने होइन। अब सुगर लागेको व्यक्तिहरूलाई चाहिँ हामीले गर्न सक्ने भनेको चाहिँ खानपिन र रहनसहनमै बढी फोकस गऱ्यो भने सजिलो हुन्छ। अब खानपिनमा धेरै भात नखाने होइन, सागपातहरूको मात्रा बढाउने, खानु परेछ भने पनि छाकहरू डिभाइड गरेर खाने होइन, सँगसँगै तारेको चिजहरू कम गर्ने होइन, प्रोटिन खानेकुराहरू बढी खाने, त्यस्तो गर्न सकियो भने चाहिँ खानपिनमा पनि मिल्छ र सुगर पनि औषधि सँगसँगै त्यो गऱ्यो भने राम्रो हुन्छ। अर्को भनेको चाहिँ एक्सर्साइज, व्यायामहरू होइन। अब जतिसुकै मान्छेले पनि केही नभए पनि सुगर लागेको मान्छेले चाहिँ हप्ताको केही नभए पनि 5 दिन जति चाहिँ आधी घन्टा जति मजाले हिँडेर दिनबिन नबिराइकन होइन हिँड्न सकियो भने चाहिँ त्यसले पनि बडीलाई केही न केही सहयोग गर्छ होइन। अब औषधिले त आफ्नो काम गर्छ नै, औषधिमा यो कुरा खानेकुरा, व्यायामहरू होइन, त्यस्तो चिजहरू गर्यो भने चाहिँ यसलाई झन् बढी सप्लिमेन्ट पुग्छ कि। अब यसले चाहिँ झन् बढी सुगरलाई कन्ट्रोल गर्ने, अरू सुगर मात्रै होइन सुगर सँगसँगै लाग्ने अरू रोगहरू यिनीहरूलाई चाहिँ कन्ट्रोल गर्न चाहिँ हेल्प गर्छ।
ठिक छ। भनेपछि हामी एक्सर्साइज भयो होइन, खानपिनको कुराहरू भयो र त्यसपछि रेगुलर जाँच गर्ने, एकचोटि औषधि लियो अनि 5 वर्षसम्म त्यहीँ खाइरहने
खानपिन भयो, जाँच गर्नु हुँदैन, त्यसरी त हुँदैन।
होइन।
डाक्टरहरूले चाहिँ बेला बेलामा भेटिरहनु पर्यो। अझ सुगर लागेको मान्छेहरूमा चाहिँ के हुन्छ भन्दा सुगरले अरू अरू समस्याहरू निम्त्याउँछ, जस्तै किडनीमा समस्या हुन्छ, मुटुमा समस्या हुन्छ, नसाहरूमा समस्याहरू हुन्छ होइन। यति सबै समस्याहरू भएको भएर एकपल्ट कम्प्रिहेन्सिभ जाँच भन्छौँ कि हामी, त्यो चाहिँ गराइरहनुपर्छ होइन। वार्षिक रूपमा गराउने हो कि होइन, अझ समस्या छ भने अझ छिटो छिटो रूपमा नै गराउनु पर्ने हुन्छ, त्यो चाहिँ गराइराख्नुपर्छ। त्यो गरायो भने चाहिँ केही यदि समस्याहरू चाँडै छ भने देखियो भने सुरुमै उपचार गऱ्यो भने त ठिक हुन्छ नि होइन। पछि बिग्रिसकेपछि, किडनी फेल भइसकेपछि, आँखा पुरै भिजन नै लस भइसकेपछि गएर त खासै त्यसको फाइदा पनि त हुँदैन। त्यही भएर बेला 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 देखाइ देखाइ गरेर यसलाई चाहिँ सुरुमै पत्ता लाग्यो भने चाहिँ यसको उपचार चाहिँ गर्न सकिन्छ।
अर्को यो जहिले पनि कल आउँदाखेरि नि सुगरको बिरामीको मलाई आउँदाखेरि एउटै कुरा सोध्छन्, डाक्टर साहब के खान हुने के खान नहुने भन्ने। डाक्टर साहब भन्नुहोस् के खाने के नखाने।
ए अब यो खाने नखाने कुरा चाहिँ अब बिरामीमा पनि भर पर्छ, अब कस्तो फ्यामिली ब्याकग्राउन्डबाट कस्तोबाट आएको छ भनेर। अब खाना खाने मान्छे, भात खाने मान्छेलाई अब तिमीले भातै खानु हुँदैन भनेर त भनिदिनु पनि भएन होइन। अब खानाको कुरा चाहिँ मोडरेसनमा खाने होइन। अब my plate भन्ने एउटा थ्योरी छ होइन, त्यसमा चाहिँ प्लेटलाई आधीको पनि आधी बनाएर त्यसमा एक ठाउँमा भात राख्ने, एक ठाउँमा प्रोटिनहरू राख्ने र यो जुन ठुलो आधी छ त्यसमा चाहिँ सागपातहरू बढी राख्ने। त्यो चाहिँ बिरामीलाई सम्झाउन पनि सजिलो, पिक्चर पनि देख्दाखेरि बुझ्न सजिलो होइन, त्यो चाहिँ गर्न सकिन्छ। मैले चाहिँ मेरो बिरामीहरूलाई सबैभन्दा ठुलो सल्लाह चाहिँ के दिन्छु भन्दा भातलाई चाहिँ एकदमै भात, आलु यस्ता चिजहरू हुन्छ नि, यिनीहरूलाई चाहिँ अलिक कम गर्नु भनेर सल्लाह दिन्छु र सागपातहरू बढी खानुहोस्, सँगसँगै प्रोटिन अन्डाहरू बढी खानुहोस् होइन, तिनीहरू चाहिँ म अलिक बढी सल्लाह दिन्छु, फोकस गरेरै दिन्छु यो चाहिँ।
अनि उच्च रक्तचाप, ब्लड प्रेसर भन्छन् होइन, अब हामीहरू हाइपरटेन्सन भनिरहन्छौँ त्यो। अब त्यो पनि मेडिकेसन भयो एउटा पार्ट हो होइन। अर्को भनेको त लाइफस्टाइल हो नि त, क्रोनिक डिजिज भएपछि भने त्यस्तोमा कस्तो लाइफस्टाइलले त्योलाई राम्रो गर्छ?
हजुर। अब यो ब्लड प्रेसर, उच्च रक्तचाप भएको मान्छेहरूको चाहिँ लाइफस्टाइल चाहिँ अघि नै भनेकै जस्तो होइन, व्यायामहरू गर्ने, खानपिनहरू मेन्टेन गर्ने त्यो त छँदै नै छ। सँगसँगै यसमा चाहिँ एउटा कुरा चाहिँ अझ बढी इम्पोर्टेन्ट भनेको चाहिँ नुनको मात्रा होइन। नुनको मात्रा चाहिँ कम गर्नुपर्छ होइन। नुनको मात्रा कसरी कम गर्ने त? अब तरकारी खल्लो खाइदिएर 5वटा तरकारी खाइदियो भने के भयो त? नुन फेरि जस्ता तस्तै भयो। त्यो गर्ने होइन।
नुनको मात्रा कमै गर्ने, नुनै कम खाने हो। जस्तै अब हामी कहिलेकाहीँ काँक्रोमा अचारहरू लाएर नुन खोर्सानी पिसेर खान्छौँ, लेजको चिप्सहरू खान्छौँ होइन। अनि कहिलेकाहीँ हामी के गर्छौँ त, मकैमा सट्ट राखेर गालेको अचार होइन, तिनीहरू खान्छौँ नि, त्यसमा चाहिँ नुनको मात्रा एकदमै बढी हुन्छ क्या, तिनीहरू चाहिँ कम गर्नुपर्ने हो होइन। अब दाल खल्लो, अब नुन कम खान्छु खल्लो खान्छु भनेर दालमा 2 ग्लास पानी हालेर फेरि त्यही 2 ग्लास पानी खायो भने त नुन चाहिँ जताततै नै भयो नि, त्यो नुन चाहिँ कम गर्नुपर्ने हो। र अर्को ब्लड प्रेसर हाई भएको मान्छेहरूले गर्नुपर्ने भनेको अघि नैको एक्सर्साइजहरू त छँदैछ र रेगुलर चेकअप, यो पनि होइन, यो पनि ब्लड उहरूमा डक्टरहरूकोमा गएर विभिन्न जस्तै किडनी, आँखा होइन, नसाहरू, मुटुहरू, यिनीहरू चाहिँ रेगुलर चेकअप चाहिँ गराइ नै राख्नुपर्छ।
अर्को यो मृगी भन्छ दादा हाम्रो तराईतिर, यहाँ के भन्छ थाहा भएन, त छारेर लोक भन्छ होइन, दौरा भन्छ, इपिलेप्सी भनौँ, सिजरहरू भन्छ।
छारेर हजुर, दौरा हुन्छ, सिजर।
यदि त्यस्तो भइरहेछ भने के मुजा सुँघाउने हो त?
यो हिन्दी फिल्ममा चाहिँ हिन्दी फिल्मबाट प्रेरित हो यो मोजा सुँगाउने। अब एपिलेप्सी लागेको मान्छेको चाहिँ केयर गर्दाखेरि चाहिँ जसले देख्यो उसैले केयर गर्नुपर्छ नि त होइन। अब यो केयर गर्दाखेरि चाहिँ दुई तिनवटा कुराहरू ध्यान दिनुपर्छ। पहिलो भनेको ऊ मजाले चल्नेवाला छ एपिलेप्सी लागेको मान्छे होइन, अब उसलाई समाइदिने होइन, त्यस्तो गर्नु चाहिँ हुँदैन। किन भन्दा समायो भने एउटा त उसलाई पनि गाह्रो हुन्छ, अर्को चाहिँ हामीलाई पनि चोटपटक लाग्न सक्छ, त्यही भएर समाउने काम गर्नु भएन। अर्को कुरा भने ऊ बेसरी चलिरहेछ भने उसलाई के गर्न सकिन्छ त, अलिकति सेफ ठाउँमा होइन, धारिला चिजहरू होइन, भिड पाखामा भएन, पानीको छेउछाउ भएन होइन, ढुङ्गासुङ्गा नभएको ठाउँमा जे होस् ऊ चल्यो भने पनि उसलाई चोटपटक नलागोस्, उसलाई अलिकति सेफ होस्, त्यो गर्यो भने राम्रो हुन्छ। अर्को भनेको चाहिँ उसलाई हामीले चलाइदिने कुरो भएन। अर्को भने मोजा सुँगाउनु चाहिँ राम्रो हुँदैन कि। एउटा चाहिँ के हो भन्दाखेरि कतिवटा चिज चाहिँ गन्धले पनि सिजरहरू प्रोभोक गरिरहेको हुन्छ क्या, आउन सक्छ कि होइन मिर्गी। अब फेरि मोजा सुकाएर उसलाई गन्धले यसो आउने रहेछ भने त झन् फेरि आउन सक्छ, त्यो पनि राम्रो कुरा भएन। अर्को भनेको चाहिँ हामी पनि संयमित हुनु पर्यो र छेउछाउमा पनि इन्भाइरोमेन्ट अलिक क्लियर गरिदिनु पर्यो। 10-15 जनाले घेरेर के आइरहेछ भनेर भन्नु भएन, उसलाई अलिकति राम्रो हुनु पर्यो र भुइँमा लडाइदिएको हुनु पर्यो, उठाइदिने, खाटमा राखिदिने, बसाइदिने, त्यस्तो काम गर्नु भएन। र उसलाई सकेसम्म देब्रेपट्टि कोल्टे फर्काइदियो भने चाहिँ यदि उसले बान्ताहरू गरिहाल्यो भने पनि सर्किन पाउँदैन होइन, बाहिर जाओस्, त्यो पनि गर्नुपर्छ। अर्को चाहिँ एउटा चम्चाहरू मुखमा छिराइदिने त्यो पनि बानीहरू चाहिँ रहेछ, त्यो पनि गर्नु हुँदैन। चम्चाहरू मुखमा छिरायो भने के हुन्छ त, बेसरी दाँत किटिरहेको हुन्छ होइन, दाँतहरू गर्ने, मुखहरू समस्याहरू आउन सक्ने समस्याहरू हुनसक्छ, त्यही भएर त्यो पनि गर्नु भएन र आफू मजाले हेर्ने।
दाँतहरू।
अब अर्को चाहिँ के छ भन्दाखेरि आइसकेपछि के गर्ने त होइन। अब भन्न आएको अनुसार चाहिँ 5 मिनटभन्दा बढी सिजर कसैको लगेको छ भने उसलाई त हस्पिटल दौडाउनै पर्छ भन्ने छ। र अर्को भनेको चाहिँ पहिलोपल्ट कसैलाई सिजर आएको छ अथवा मिर्गी आएको छ भने उसलाई पनि हस्पिटल लैजानुपर्छ। र सिजर बन्द भइसकेपछि अब के गर्ने त, अब पहिलोपल्ट छ भने हस्पिटल लैजाने, दोस्रोपल्ट तेस्रोपल्ट छ औषधि खाइराखेको छ भने पनि एकपल्ट हस्पिटल त लैजानुपर्छ। तर त्योभन्दा अगाडि चाहिँ उसलाई चाहिँ के छ कसो छ भनेर एकपल्ट याद चाहिँ गर्नु पऱ्यो, किन भन्दा सिजर लगाइसकेपछि घाउहरू होला, त्यो पनि याद गर्नुपर्ने हुन्छ। अर्को भनेको सिजर आएको बेलामा पानी चाहिँ खुवाउनु हुँदैन, सर्किन्छ है। त्योहरू चाहिँ हामीले गर्न सक्ने चाहिँ त्यति नै हो सिजरको लागि चाहिँ।
अर्को हाम्रो निमाको एकजना विद्यार्थी मलाई अस्ति कल गर्यो अनि भन्छ दादा म धुलोमा गएको थिएँ अनि मलाई रुगाखोकी लाग्यो होइन, मेरो दिमागमा आयो अनि मैले भने के गर्नु पर्दैन बाबु, बरु धेरै आयो भने मलाई भन म केही भन्छु हो त्यो।
ए
अनि ऊ फार्मेसीमा गएछ, उसलाई एन्टिबायोटिक चलाइदिएको छ भने उसलाई के भएको रहेछ र के एन्टिबायोटिकको निड थियो त?
अब यो एलर्जी भनेको के हो बुझ्नुपर्छ कि, यो बुझ्नको लागि सबसे पहिला चाहिँ एलर्जी भनेको चाहिँ कुनै पनि फरेन वस्तु होइन, कुनै पनि जिउबाट भन्दा बाहिरबाट आउने वस्तुहरू जिउमा प्रवेश गर्यो भने ज्यानलाई त त्यो बाहिरको चिज लाग्छ, फाल्न खोज्छ। अब त्यसको लागि हाम्रो इम्युन सिस्टमले काम गरेर यसलाई फाल्न कोसिस गर्ने हो। अब त्यही कोसिस गर्नेको काममा उसले अरू इफेक्टहरू दिउने, जस्तै हाछ्यौँ हाछ्यौँ आउने, सिँगानहरू आउने, घाँटीहरू खसखसाउने, त्योहरू खोकी लाग्ने, त्योहरू चाहिँ त्यसपछि त्यो इम्युन सिस्टमले काम गरेपछि चाहिँ आउने हो होइन। अब कुरा चाहिँ कहाँनिर आउँछ भन्दाखेरि यसको रोकथाम र उपचार भनेको चाहिँ हट्ने नै हो। त्यसलाई सकेसम्म कोल्डबाट, चिसोबाट छ भने चिसोमा नबस्ने, धुवाँ धुलो छ भने त्योबाट बच्ने होइन, त्यो नै सबै कुराभन्दा ठुलो कुरा हो। हामी एडभाइस पनि गरिरहेको हुन्छौँ ओपिडीमा होइन। अब एन्टिबायोटिक्स चाहिँ के हुन्छ भन्दाखेरि यस्तो कन्डिसनमा एन्टिबायोटिक्स चाहिँ झन् हार्मफुल हुन्छ कि होइन। किन भन्दाखेरि अब अहिलेलाई त किनभने यो आफै ठिक हुनेवाला छ होइन, अब धुलोबाट बचेपछि त ठिक भयो नि होइन। अब एन्टिबायोटिक्स दियो भने के हुन्छ, अब जुन हाम्रो नर्मल ब्याक्टेरियाहरू हुन्छ एउटा त त्यो मर्ने भयो, अर्को भनेको चाहिँ जुन ब्याक्टेरियाहरू छ जसले रोग लगाएको छैन अहिले त्यो चाहिँ रेजिस्टेन्ट भइदिन्छ अब फेरि एन्टिबायोटिकसँग। अब एन्टिबायोटिकसँग रेजिस्टेन्ट भयो भने अर्कोपल्ट फेरि अब साँच्चीकै नै ब्याक्टेरियाले रोग लगायो भने अब काम गर्नेवाला छैन, अब योभन्दा हायर चाहिनु पर्यो। अब यसरी नै जाँदा जाँदा कहाँसम्म जाने त, यसले चाहिँ एकदमै विकराल रूप लिएर सुपर बग्स भन्छौँ नि हाम्रो मेडिसिनमा, एकदमै हामी डराउने टर्म, त्यो चाहिँ हुन सक्ने सम्भावना चाहिँ हुन्छ। त्यही भएर एलर्जी भएको मान्छेहरूमा चाहिँ एन्टिबायोटिक्सको जरुरी छैन र जरुरी मात्रै होइन कि यसले खायो भने झन् हार्म हुन सक्ने, आफैलाई लङ रनमा हार्म हुन सक्ने सम्भावना चाहिँ धेरै हुन्छ।
तपाईँले एकदम त्यही धेरै राम्रो कुरा ल्याइदिनु भयो नि दादा। जस्तो एन्टिबायोटिक गाउँघरमा त्यो हाम्रो अब डक्टर्सहरू भनौँ या फार्मासिस्टहरू भनौँ होइन, उहाँहरूले धेरै दिइदिनुहुन्छ र त्यसको कारणले त्यो सामान्य रोगलाई पनि त्यो सामान्य एन्टिबायोटिकले काम नगर्ने के हामीले नै पेसेन्ट हेरेका छौँ कि त्यो कुनै पनि एन्टिबायोटिक काम नगर्ने, लास्टमा एउटा सबसे महँगो खालको 10,000 15,000 पर्ने एन्टिबायोटिक चलाउनु पर्ने होइन, त्यो पनि चलेन भने त सामान्य रोगले त्यो मान्छे मरेन भने यो एन्टिमाइक्रोबियल रेसिस्टेन्स भन्छौँ हामी होइन, अथवा अब त्यो एन्टिबायोटिक कुन सिचुएसनमा काम गर्छ र कुनमा गर्दैन अलिकति सामान्य पब्लिकलाई बताउने गरी बताइदिनुहोस् न।
काम नगर्ने, रिजर्भ एन्टिबायोटिक्स मऱ्यो। अब एन्टिबायोटिक्सले काम गर्ने भनेको चाहिँ एउटै मात्रै चिज हो, ब्याक्टेरियाले रोग लागेको छ भने मात्रै होइन। अब तर हाम्रोमा के हुन्छ त, चिसो सँगसँगै एलर्जीहरू बढ्छ, भाइरल रोगहरू बढ्छ, त्यस्तोमा चाहिँ एन्टिबायोटिक्सले बिल्कुलै काम गर्दैन। अब ब्याक्टेरिया लागे पनि कहिलेकाहीँ चाहिँ एन्टिबायोटिक्स नचाहिने अवस्था हुन्छ, जस्तै ठिक हुँदैछ, ज्यानले ठिक बनाउँदै गइरहेको छ, त्यो बेला भयो भने एन्टिबायोटिक्स खुवाएर झन् स्ट्रेस दिनुपर्ने जरुरी छैन होइन। त्यस्तो हो भने चाहिँ अहिलेलाई दिएको एन्टिबायोटिक्सले पछिलाई होइन जुन फ्लोराहरू जुन हाम्रो ज्यानमा भइरहेको ब्याक्टेरियाहरू म्युटेसन गर्छ, त्यो पनि त ब्याक्टेरियाले पनि त आफ्नो बच्न खोज्छ नि, त्यो एन्टिबायोटिक्सबाट बच्न खोज्छ। अब त्यो म्युटेसन गरिदियो भने चाहिँ अब पछि त्यो काम गर्नेवाला छैन। त्यही भएर यसले चाहिँ झन् बढी विकराल रूप लिन्छ। हामी जहिले पनि केमा फोकस हुन्छौँ त, हामी प्रेसर, क्यान्सर होइन, सुगर यस्ता रोगहरूमा बढी फोकस गरेर आउँछौँ। तर कुनै न कुनै दिन कुनै न कुनै रूपमा यो ब्याक्टेरियल डिजिजहरूले एकदमै दुःख दिनेवाला छ यो नियर फ्युचरमा। किन भन्दाखेरि एन्टिबायोटिक्सहरू जसरी अरू औषधिहरू आउँछ त्यसरी आउँदा पनि आउँदैन, यो प्रड्युस धेरै हुँदा पनि हुँदैन र यिनीहरूलाई हामीले एकदमै प्रोटेक्ट गरेर राख्नुपर्छ है। अब नयाँ औषधि आइहालेछ भने पनि त्यसको अगेन्स्टमा पनि म्युटेसनहरू हुन सक्ने सम्भावनाहरू हुन्छ। अब हामीले नै देखाएको छौँ नि रिपोर्टमा होइन, कुनै एन्टिबायोटिक्सले काम नगर्ने, अब त्यसमा के गर्ने त, कुर्ने हो है, त्यो मिक्स गरेर हाल्ने कति अप्ठ्यारो छ,
गर्ने दुईवटा तिनवटा मिक्स गरेर हेर्ने कति अप्ठ्यारो मर्छन् पनि नि पेसेन्ट त्यसको कारणले। उसले थाहा छैन कि त्यो सुरुवात भनेको म गाउँमा त्यो खोकी लाग्दाखेरि खाएको औषधिले मलाई आज मलाई मार्दैछ, त्यो नबुझ्ने रहेछन् के।
धेरै गाह्रो भएको छ खाएको एन्टिबायोटिक नबुझ्ने, त्यो धेरै पछि इफेक्ट आउँछ क्या। अब हामी के गर्छौँ त, रुगाखोकी लाग्यो जाउँ त जाउँ एउटा एजिथ्रो खाइदिइहालौँ है, त्यो एकदमै नराम्रो चिज हो कि होइन।
हो खै।
त्यही भएर ओपिडीमा आउँदाखेरि पनि देख्नु भएको छ होइन, पहिला काउन्सिलिङ गर्छ, एन्टिबायोटिक्स अहिले पर्दैन, हेरौँ, कन्टिन्यू गरौँ, रिपोर्टहरू हेरौँ, अथवा तपाईँलाई ठिक भएन अथवा फेरि ब्याक्टेरिया जस्तो देख्यो भने हामी फेरि पनि एन्टिबायोटिक्स चलाउनु पर्छ कि भनेर हामी कुरा चाहिँ गर्छौँ। यसको लागि चाहिँ अहिले चाहिँ एन्टिबायोटिक स्टुवर्डसिप भनेर धेरै जसो हस्पिटलहरू वर्ल्डमै हामी अवेर भइरहेछौँ कि अब चाहिँ सुपर बग चाहिँ हामीले क्रिएट गर्नु हुँदैन भनेर। अब यसको लागि चाहिँ अब धेरै कामहरू भइ नै राखेको छ। अब होपफुल्ली ब्याक्टेरियल डिजिज बाहेक, ब्याक्टेरियाले लगाउने रोग बाहेक अरूमा एन्टिबायोटिक्सको युज चाहिँ धेरै नै कमी होस् भन्ने चाहिँ आशा गर्छौँ।
अनि डायरियामा एन्टिबायोटिक खाने त
डायरियामा पर्दैन।
डायरिया हुँदाखेरि के गर्ने त?
डायरिया धेरै कारणहरू हुन्छ होइन, डायरिया गराउने कहिलेकाहीँ फुड पोइजनिङ होइन, फुडबाट मात्रै पनि हुनसक्छ, कहिलेकाहीँ खाइरहेको चिजहरू त्यसले पचेन भन्ने पनि हुन्छ होइन, कोही कोहीको चाहिँ जन्मजातै डायरिया गराउने, जस्तै दुध पचाउन नसक्ने, केही कुरा पचाउन नसक्ने हुन्छ, त्यसले पनि डायरिया गराउँछ। अब त्यसमा एन्टिबायोटिक खायो भने त झन् नराम्रो हुन्छ। अब डायरियाले गराउने, डायरियामा के गर्ने भन्दा पनि पहिला डायरियाले कसरी दुःख दिन्छ भन्ने बुझ्नुपर्छ। डायरियामा दुःख दिने भनेको ज्यानको पानी कमी भएर हुने हो, त्यही भएर जे कमी छ त्यसलाई रिप्लेस गर्ने हो नि त होइन। अब त्यसको लागि चाहिँ हामी बिस्तारै बिस्तारै अब घरमा गर्न सकिने भनेको चाहिँ जीवनजल खाने हो, पानीहरू मजाले आफूलाई खुवाउनु पर्यो। अर्को भनेको चाहिँ दिशा गरिसकेपछि पनि हरेकपल्ट पानी जान्छ नि त दिशा गर्दाखेरि डायरिया हुँदा, त्यो बेलामा पनि पानी खानु पर्यो र एकपल्ट स्वास्थ्य संस्थामा गएर देखाउनु चाहिँ पर्यो, न यो डायरिया अरू कारणले पो इन्फेक्सियस पो हो कि अरू कारण पो छ कि भनेर चाहिँ खोज्नु चाहिँ पर्छ। फेरि जीवनजल मात्रै खाने घरै बस्ने चाहिँ गर्नु हुँदैन होइन। तर डाइरिया लागेको मान्छेमा इभन ब्याक्टेरियल नै हो भने पनि हामी धेरै जसोमा एन्टिबायोटिक्स चलाउँदैनौँ।
धेरै रमाइलो लाग्यो दादा। यति हुँदाहुँदै पनि जाँदा जाँदै हाम्रो विद्यार्थीहरूलाई जसले फ्युचरमा मेडिसिन पढ्नु छ अथवा मलाई होइन,
हजुर,
केही कुरा छ एक वर्डमा केही भन्नुपर्ने?
म चाहिँ मेडिसिन पढ्न खोज्ने सबै न्यू जेनेरेसनहरूलाई चाहिँ के भन्छ, welcome to the fraternity भन्न चाहन्छु। किन भन्दाखेरि यो चाहिँ नलेज ट्रान्सफर गर्ने र उहाँहरू आउनुभयो भने नै हामी भोलि पर्सि फ्युचरमा सेफ हुन्छौँ होइन। अहिलेको जेनेरेसनले त धानिहाल्छ, नेक्स्ट जेनेरेसनलाई अब हामी बिरामी पऱ्यौँ भने कसले हेर्ने त? त्यस भएर पनि म चाहिँ नयाँ जेनेरेसनहरूलाई चाहिँ डक्टर फिल्ड चाहिँ चुज गर्नु भन्छु। तर एउटा कुरा चाहिँ याद गर्नु होला, स्ट्रगल छ, तर स्ट्रगल छ भन्दैमा यो म धेरै स्ट्रगल छ गर्दिनँ भन्ने होइन, सक्दिनँ भन्ने होइन। स्ट्रगलको बिचमै हामी खुसी हुन सिक्दा रहेछौँ कि त्यो बेलामा होइन। कसरी आफूलाई इनर्जाइज गर्ने, कसरी काम गर्ने, कसरी रमाइलो गर्ने, साथीभाइ कसरी भेट्ने, त्यो सबै छ। मेडिसिन जोइन गर्दा हुन्छ, जोइन गर्नु पनि पर्छ र यसैले नै फ्युचर जेनेरेसनहरू फ्युचरहरूलाई राम्रो गराउने नै मेडिसिनले नै हो जस्तो लाग्छ मलाई चाहिँ।
म भन्छु नि, यो स्टेथोस्कोप, यो व्हाइट कोट धेरै स्ट्रगलले मात्र पाइन्छ। यो इन्ट्रान्स जर्नी भयो, त्यसपछि मेडिकल स्कुल, पोस्ट ग्रेजुएट गर्नु छ, अझ फेलोसिप गर्नु छ भने मिनिमम 15 वर्ष लाग्छ नि।
लाग्छ।
So it's a long journey, cover at your own pace. र अरू के भन्न चाहन्छु भने यदि तिम्रो ड्रिम छ डक्टर बन्ने, मेडिकल फिल्डमा जाने भने एक वर्ष कुरेर आफ्नो ड्रिमको लागि कुनै पनि ठुलो कुरा छैन ल बाबु। So it's okay to take a drop, just अलिकति स्मार्ट तरिकाले पढ, अलिकति हार्डवर्क चाहिँ राम्ररी गर, किनकि पछि गएर पनि गर्नुपर्नेछ है त। Thank you so much, thank you sir, thank you.
ल, thank you.